छ त्यो के छ।
सरस्वती पूजाको दिनमा टीका कसले पुछ्छ?
हामी
यहाँ त हुनु पर्यो।
ल सुरु गरौँ।
सनत समग्रमा हामी संवाद गर्दैछौँ। सनत व्यक्ति एक, व्यक्तित्व अनेक। एउटै मान्छे विभिन्न भूमिकामा रहनु, समाजलाई हेर्नु, बुझ्नु र हेर्नु, किनारामा हेर्नु मात्रै होइन, आफै यो समाजलाई केही गरौँ भनेर स्वयं त्यसमा सहभागी हुनु सनतको परिचय। सनतसँगै एकैचोटि हेर्दाखेरि पुरानो नेपालगञ्जलाई उनले देखे, सुने र सनतले बिताए नेपालगञ्जलाई, नेपालगञ्जले सनतलाई बिताए। मान्छेको दृष्टि अनुसारको दृष्टिकोण हुन्छ, दृष्टिकोणसँग अनुभव हुन्छ र उसले समाजलाई केही न केही कुरा छोडेर जान चाहन्छ। सनत तीनवटा भूमिकामा रहेको सनत, साहित्यिक सनत, राजनैतिक सनत, समाजसेवी सनत र सनत स्वयं एउटै व्यक्तिबाट व्यक्तित्वमा बनेको सनत। एउटा व्यक्तिको जिन्दगी भनेको कस्तो छ भनेदेखि साँच्चै नै अनुभूतिजन्य हो। संवेदनशील मान्छेको लागि 300 वर्षको कथा ऊ स्वयं हुँदो रहेछ। 100 वर्ष त उसैले बिताइरहेको जीवनकाल र 100 वर्ष उसले पिता पुर्खाबाट आमाबाट सुनेका कथाहरू टिप्न सक्ने संवेदनशील व्यक्तिले 100 वर्षका इतिहासहरू टिप्दछ र भविष्यको कल्पना पनि उसले के कस्तो समाज छोडेर जाने, देश कस्तो छोडेर जाने, विश्वमा मेरो चाहिँ भूमिका के हो त भन्ने किसिमका चिन्ता एउटा साहित्यकारसँग, एउटा राजनीतिक कर्मीसँग, एउटा समाजसेवीसँग सधैँ रहन्छ। सनत अत्यन्तै संवेदनशील मान्छे छ जसले कि एउटा कथालाई टिप्दछ र सपना देख्दछ। आखिर सनत के हो त? उहाँका दोस्रो कालखण्डका मित्र अजित शर्मा हुनुहुन्छ। उहाँले उहाँलाई कसरी चिन्नुहुन्छ यो विषयमा हामी पछाडि जान्छौँ। सुरुवात गरौँ।
2004 सालमा मेरो जन्म भयो। र जुन बेलामा मेरो जन्म भएको थियो त्यस बेलामा चाहिँ नि नेपालगञ्ज एउटा चाहिँ नि विकासको बाटोमा अगाडि बढिरहेको एउटा सानो सहर थियो। आजको जस्तो विस्तृत नेपालगञ्ज त्यस बेलामा थिएन। भर्खर भर्खर चाहिँ तपाईँको मलाई नै आफ्नो बचपनको सम्झना आउँदाखेरि मेरो घरभन्दा अगाडि दुई तिनवटा घर थिए, त्यसपछि उता सबै खेतपत्ती त्यो घरहरू नै थिएन। यतापट्टि चाहिँ तपाईँको बागेश्वरी मन्दिरबाट चाहिँ त्यो बागेश्वरी तलाउ क्रस गरेपछि बिचमा एउटा गणेशपुर भन्ने थियो, त्यहाँबाट चाहिँ नि सोझै त्यो सल्यानी बगैँचा भन्ने एउटा बगैँचा थियो र त्यो बगैँचाबाट उतापट्टि घरहरू थिएन थियो।
मैले यसमा के राखेँ भने रेग्मी परिवार नेपालगञ्जमा नयाँ मुलुकमा कसरी आयो त्यसबाट
भन्दैछु। त्यो परिस्थितिमा मेरो जन्म भएको हो। अब मेरो चाहिँ नि पारिवारिक पृष्ठभूमि अथवा मेरो चाहिँ नि हाम्रो रेग्मीहरूको पृष्ठभूमिबाट सुरु गरौँ न म। हाम्रो चाहिँ नि रेग्मीहरू हामी सबै, हाम्रो अजित भाइ पनि रेग्मी नै हुन्। हामी रेग्मीहरूको चाहिँ नि मूल चाहिँ नि थलो भनेको चाहिँ नि थलारा बझाङ होइन, बझाङको थलारा भन्ने ठाउँमा र रेगम भन्ने ठाउँ छ, त्यतातिर त्यो फाँटलाई जिउला भन्दो रहेछ। त्यो रेगम जिउला भन्ने एउटा रमाइलो ठाउँ छ। यतापट्टिबाट सेती नदी बगेर आएको छ, यतापट्टिबाट चाहिँ एउटा सानो खोलो रेगम खोलो भन्ने छ, त्यसको बिचमा त्यो छ। त्यहाँबाट चाहिँ नि मलाई लाग्छ कि चाहिँ नि 200-300 वर्ष पहिला त्यहाँ चाहिँ नि कुमाउँका राजाहरूको थियो। अनि त्यहाँ चाहिँ नि दुईजना भाइको चाहिँ नि झगडा भयो कि जेठो दाइको आँखा फुटेको थियो अनि कान्छो भाइ चाहिँ सग्लो थिए। अनि त्यहाँ चाहिँ नि अब हाम्रा पुर्खाहरू चाहिँ नि त्यहाँ चाहिँ नि जोगा जोशी, भोला अनि भोला जोशी दुई तिन भाइहरू थिए। अनि 8 भाइ थिए, सब सानसानो अठौला पनि भन्थे हामीले। 8 भाइहरूको सन्तान थियो अरे त्यो। त्यहाँ के भयो भनेदेखि त्यो राजा कसलाई बनाउने भनेर भन्दाखेरि हाम्रा पुर्खा जोगा जोशीले चाहिँ नि के भनेदेखि उनले चाहिँ नि होइन, जो जेठो छ उसैले बनाउनुपर्छ भने, र अरू बाँकीले चाहिँ के गरिदियो भनेदेखि अरू अरू चाहिँ नि सामन्तहरू अनि भारदारहरूले चाहिँ नि होइन, अब त्यो खोट लागेको, आँखा फुटेको यस्तो भएको मान्छेलाई किन बनाउने, भाइलाई बनाउने भनेर आनन्द चाहिँ नि नाम थियो तिनको। ती राजालाई चाहिँ नि राजा बनाएपछि उनी चाहिँ नि वृद्ध थिए एकदम, मेरो विरोध गर्ने भनेर। त्यो उनले चाहिँ दुःख दिएपछि चाहिँ नि अठौलाबाट चाहिँ नि एकजना भाइ त्यहाँबाट भागेर यतातिर आए। आएर पहिला चाहिँ यता भने पूर्वतिर आए। अनि पूर्वतिर पहिला चाहिँ नि बागलुङमा आए, बागलुङबाट अनि गोर्खामा गए। गोर्खामा चाहिँ नि जाँदा पनि त्यहाँ बसेर चाहिँ नि उनीहरूले आफ्नो ऊ गर्दै थिए अरे, के अरे भन्छन्, त्यो पात्रो सात्रो हेरेर थिए अरे। अनि माथि चाहिँ नि पृथ्वीनारायण शाहको वंशज हो थिए। अब मलाई थाहा छैन, ऐतिहासिक दृष्टिकोणले हेर्दा पनि चाहिँ मिल्दैन कुरा, तर हाम्रो श्रुतिमा चाहिँ नि राम शाह भन्छ होइन। राम शाहले अब त्यो आफ्नो चौतारामा बसेर हेरिरहेको थिए अरे। यिनीहरू चाहिँ नि दुई भाइले ऊ टिपेर चाहिँ नि कानमा चाहिँ नि दुबो लगाइदिएको भनेर देखे अरे। देखेपछि चाहिँ नि उनले भने के हो, के गरेको यिनीहरूले भनेर बोलाउन पठाएर, अनि के हो भनेर त सरकार हाम्रो चाहिँ नि मेरो भाइ उसको चाहिँ नि घनश्याम जोशी उसको नाम हो, तर राम जोशी पनि भन्थे। त उनको चाहिँ नि घरमा छोरो जन्मेको भयो हुनाले मैले चाहिँ नि यो आशीर्वादमा टीका लगाएको छु, यो चाहिँ नि दुबो लगाइदिएको। त्यत्रो तिमीहरू जान्ने छौ त न, ज्योतिष छौ त भनेर ल यसलाई चाहिँ पत्ता लगाउनु पऱ्यो भने कालिन्दा पठायो अरे क्या। अनि कालिन्दा पठाउँदा त बागलुङमा चाहिँ नि पहिला तिनीहरू गएर बागलुङमा बसे, बागलुङबाट अनि उतातिर तीर्थ गर्न मुक्तिनाथतिर जान भनेर निस्केका थिए। अनि त्यहाँ त्यो देखेपछि उनीहरू त खबर त सही रहेछ। खबर सही भएपछि ल यस्तो विद्वान मान्छेहरू हामी मेरो राज्यमा पनि बस्नुपर्छ भनेर उनले चाहिँ नि त्यहाँ चाहिँ नि बसाउन खोजे। बसाउँदाखेरि जोगा जोशीले चाहिँ मेरो त घर बागलुङतिर छ, म उतै बस्छु बागलुङतिर। राम मेरो भाइ हो, श्रीराम जोशी, घनश्याम जोशी उसको चाहिँ हो, श्रीराम श्रीराम भनेर बोलाउँथे। श्रीराम जोशी चाहिँ नि त्यहाँ चाहिँ नि गोर्खामा बसे। तिनै श्रीराम जोशीको चाहिँ नि आठौँ पुस्ता शङ्कर, 9, 10, 11, 12, 13, 14, 14औँ पुस्तामा चाहिँ नि हामी चाहिँ नि हाम्रो श्रीराम जोशीको 14औँ पुस्तामा गोर्खाबाट मेरा हजुरबुवा त्यहाँबाट चाहिँ निस्किनु भयो। र मेरो हजुरबुवा कस्तो थियो भने हजुरबुवाको दाजुभाइ पाँचजना, पाँचजना दाजुभाइ हुँदै एकजना दाजु चाहिँ नि माइलो दाजु जो थियो त्यो चाहिँ नि काठमाडौँमा चाहिँ नि हाम्रो के अरे थापा खलक जस्तो, उसको नाम पनि बिर्सिहालेँ मैले त। त्यो प्रेमराजेश्वरी थापाको पिताजी, उहाँ चाहिँ नि त्यस बेलामा एकदम प्रभावशाली व्यक्तित्व हुनुहुन्थ्यो। प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ नि धेरै चाहिँ पढ्ने लेख्ने यताउतिमा ज्यादा इन्ट्रेस्ट राख्ने मान्छे पनि उनका चाहिँ नि कालिन्दा भएर बस्नुभएको थियो माइला। अब मेरो हजुरबुवा चाहिँ नि एकदम मरन्च्यासै दुब्लो पातलो, अनि गाउँको खेतीपाती यताउति केही गर्ने नसक्ने, नगर्न सकेपछि अब यसलाई लिएर काठमाडौँ लिएर जान्छु म त उहीँ लैजान्छु भनेर अनि चाहिँ उहाँलाई चाहिँ नि लिएर आउनुभयो होइन। ल्याएर चाहिँ नि होइन, काठमाडौँ, गोर्खाबाट काठमाडौँ ल्याउनु भयो।
ल्याउनुभयो के नेपाल?
काठमाडौँमा चाहिँ नि हाम्रो थापाजीका त्यो यही बेलामा बिग्रिन्छ। अनि थापाजीका चाहिँ नि लगेर चाहिँ नि प्रेमराजेश्वरी थापाको बुवा कहाँ चाहिँ नि लगेर चाहिँ नि यो मेरो भाइ यस्तो छ, म पढ्न लेख्नमा बडा आउट छ भनेर भनेपछि उनले चाहिँ नि उनलाई राखे। राखेर अनि त्यसपछि संवाद भयो उनीहरूको। संवाद हुँदाखेरि के के पढाएछौ त तिमीले चुडा सोधे उनले है। मैले चाहिँ संस्कृत पढाएको छु र चाहिँ नि लीलावती मैले पढाएँ भने उनले लीलावती पुस्तक उनलाई थाहा रहेछ होइन। अनि थाहा रहेछ त उनले भने लीलावती पढाएछौ त? पढाएको छु। कति पढाएछौ त भनेपछि ल एउटै हिसाब दिन्छु, त्यो चाहिँ तिमीले गर भनेर चाहिँ नि हिसाब लेखेर दिए अरे। अनि त्यो चाहिँ नि लीलावतीको आधारमा त्यो अङ्कगणित चाहिँ नि उहाँले गरेको देखेर बडा प्रसन्न भयो, त्यो यिनी त पढेका रहेछन्, यसलाई चाहिँ ल म मेरो आश्रयमा राखिदेऊ, म यिनलाई यिनको चाहिँ नि व्यवस्था म गर्छु भनेर चाहिँ नि थापाजीले भनेपछि अनि चाहिँ नि उहाँ चाहिँ नि उहाँकै उसमा चाहिँ नि बस्नु, प्रेमराजेश्वरीको थापाको पिताजीको उसमा चाहिँ नि बस्नुभयो। र प्रेमराज अनि त्यसपछि अब उहाँको चाहिँ नि अब जागिर लगेर खोजिदिन पऱ्यो यताउति गर्दा पनि त्यो बेलामा चाहिँ नि उनी चाहिँ नि हाम्रो प्रेमराजेश्वरी थापाको बुवा चाहिँ नि उसमा हुनुहुन्थ्यो, के अरे आर्मीमा हुनुहुन्थ्यो होइन, राणाकालको, राणाको प्रमुख व्यक्तित्व आर्मीमा हुनुहुन्थ्यो। र आर्मीमा भएको हुनाले उहाँले चाहिँ नि के गर्नुभयो भने कुमारी चोक भन्नुहुन्थ्यो क्या। कुमारी चोक भने हिसाब किताब जो हुने राणाको कालमा चाहिँ नि अड्डा थियो। कुमारी चोक अड्डामा उहाँलाई चाहिँ नि राखिदिए खरदार पदमा।
अब गणित राम्रै जानेको, हिसाब किताब जानेको हुनाले त्यो बेलामा त त्यो लिखित परीक्षा सरीक्षा हुन्थेन, राणाजीहरूको चाहिँ नि खुसी भएपछि जहाँ पनि राखिदिन्थे।
तजबिजबाट।
तजबिजबाट राख्ने चलनमा उनले चाहिँ उहाँलाई चाहिँ त्यसमा राखाइदिनु हो र उहाँ चाहिँ नि कुमारी चोकमा चाहिँ नि खरदारको रूपमा उहाँ काम गर्दै 1977मा चाहिँ के भयो भने एकजना कृष्णलाल भन्ने हुनुहुन्थ्यो चाहिँ नि त्यहीँ काम गर्ने र उहाँले चाहिँ मकैको खेती भन्ने एउटा पुस्तक लेख्नु भएको थियो।
कृष्णलाल अधिकारी,
कृष्णलाल अधिकारी रामेछापका। उहाँले चाहिँ मकैको खेती लेख्दाखेरि त्यो किताब मेरो हजुरबुवा चाहिँ अब संस्कृत पढेको पनि, अनि त्यसपछि अब भाषा शुद्धि आदि इत्यादि पनि गर्ने, अनि त्यसलाई प्रुफ रिडिङको काम चाहिँ नि उहाँलाई दिए रहेछ जिम्मा। उहाँले चाहिँ नि प्रुफ रिडिङको काम चाहिँ नि गर्नुभएको रहेछ। अनि त्यो केस चाहिँ नि पछि चाहिँ नि केस उल्झ्यो रे। उल्झिएपछि चाहिँ नि त्यो पुस्तकसित सम्बन्धित सबैले समात्यो। त्यो सबैले समातेमा प्रुफ रिडिङ गर्ने बापत उहाँलाई पनि समात्यो र उहाँ चाहिँ नि उहाँलाई पनि गारदमा चाहिँ नि थुनेर राखेको थियो। मलाई हजुरआमाले भनेको कुरा हो, हजुरआमा चाहिँ नि जानुभयो अरे होइन, एकदम नानी मान्छेको नाम। अनि पुगेको बेलामा चाहिँ नि उहाँले चाहिँ प्रेमराजेश्वर थापाको बुवालाई चाहिँ नि गएर डम्बर शमशेर थापा, यस डम्बर शमशेर थापा कहाँ गएर ल प्रभु म त यस्तो भयो, भर्खर बिहा गरेर आएको, मेरो त श्रीमानको पनि यस्तो गरे उस्तो गरे, म त अब मर्ने भएँ, मेरो चाहिँ नि भनेर बाहिर कराई गरेपछि नभातो नानी, म छु नि, म बचाउँछु चुडालाई, चुडा त मेरो प्रिय पात्र पनि हो, त्यत्रो पढे लेखेका मान्छे, म बचाउँछु भनेर उनले भने रे। अनि त्यो भनेपछि उनको चाहिँ नि डम्बर शमशेरको चाहिँ नि पैरवी राणाहरूका हो, चन्द्र शमशेरको पालामा घटेको घटना हो जस्तो लाग्छ मलाई। अनि राणाहरूका पैरवी हुँदाखेरि नै चन्द्र शमशेर उसमा चाहिँ नि ल अब अरू त होइन, जागिर चाहिँ नि खोजिदिए। जागिर खोजिदिएर चाहिँ नि अनि त्यस बेलामा चाहिँ नि जुन कृष्णलालले जुन कष्ट भोगेका थिए र तिनको साथमा बस्दा उहाँले जुन कष्ट भोग्नु भएको थियो, त्यसबाट उहाँ यति थरहरी हुनुभयो कि पठन पाठन लेखनमा चाहिँ नि सित एकदम टाढा हुनुभयो। अब राणाहरूले खोसेको जागिर पनि नपाउने, अनि बडा कष्टप्रद जीवन थियो। त्यसै बेलामा चाहिँ नि भर्खर भर्खर बिहा भएको थियो, हजुरआमा पनि आउनुभएको थियो अरे। अनि त्यस बेलामा डम्बर शमशेरले चाहिँ नि उनको सरुवा भयो धनकुटा, धनकुटा उनको सरुवा भयो, आर्मीबाट बडाकिम भएर गए। बडाकिम गएर हुँदा उनले आफ्नै साथमा लिएर गए, आफ्नो साथमा लिएर उहाँ धनकुटामा चाहिँ गएर त्यहाँ चाहिँ पहिले के हुन्थ्यो भने प्रत्येक ठाउँमा एउटा एउटा संस्कृत पाठशाला यताउता यस्तै चाहिँ नि राणाहरूको चाहिँ नि चलिरहेको हुन्थ्यो कि खोल्या हुन्थ्यो। त्यस्तै एउटा पाठशालामा पण्डितमा चाहिँ नि उहाँलाई राखिदिनु भयो र त्यहीँ चाहिँ नि मेरो पिताजी गोपाल शर्मा रेग्मीको जन्म धनकुटामा 2082 सालमा उहाँको जन्म भयो।
धनकुटामा त कसरी नेपालगञ्ज आउनुभयो त?
र सुन्नु न, बताउँछु त, अगाडि अगाडि हो बताउनु। त्यहाँबाट धनकुटाबाट चाहिँ डम्बर शमशेर फेरि फर्केर काठमाडौँ आयो। अनि उहाँ फेरि काठमाडौँ आउनुभयो। अनि हजुरबुवा चाहिँ नि फेरि बेरोजगार हुनु होइन, बेरोजगार भए तापनि डम्बर शमशेरको चाहिँ नि उनको चाहिँ नि पूजापाठ आदि इत्यादि गर्ने, अनि उतापट्टि उनको छोरी प्रेम राजेश्वरी र छोराहरूलाई चाहिँ नि संस्कृत पढाउने आदि इत्यादि गरेको हुनाले अलिअलि चाहिँ नि पाउनुहुन्थ्यो। त्यसैबाट चाहिँ नि आफ्नो गुजारा गर्नुभएको थियो। र बालुवाटारमा चाहिँ नि त्यो टोणादेवी मन्दिरनिर एउटा चाहिँ नि श्रीकृष्ण श्रेष्ठ भन्ने एउटा ठुलो कलाकार थिए, तपाईँहरूलाई याद होला, श्रीकृष्ण श्रेष्ठ भन्ने फिल्म कलाकार हो। उनको पिताजीसित हजुरबुवाले चाहिँ नि त्यो तलसिङ गमाउने भन्थ्यो कि, तलसिङ गमाउने त्यो बेला।
श्रीकृष्ण मरे नि त त्यो, अब त्यही।
श्रीकृष्णको चाहिँ नि बुवासित चाहिँ नि त्यो तलसिङ गमाउने भनेर चाहिँ नि त्यो चाहिँ नि खेत चाहिँ नि लिनुभयो। त मुरीको हुन्थ्यो त्यो बेलामा, त्यो कति मुरी खेत हो मलाई अलिकति सम्झना भएन, त्यति मुरी खेत चाहिँ नि तलसिङमा लिनुभएको थियो र त्यहीबाट खेतीपाती गरेर चलिरहेको थियो। त्यही बेलामा चाहिँ नि अनन्त शमशेर, डम्बर शमशेरको भाइ गोरखापत्रमा चाहिँ नि
प्रधान सम्पादक।
प्रधान सम्पादक भएर गए, हाकिम, प्रधान सम्पादक भएर अर्कै हुन्थ्यो हाकिम। गोरखापत्रको हाकिम भएर जाँदाखेरि अनि उनले चाहिँ नि प्रधान सम्पादक त्यो बेलामा मलाई जहाँसम्म थाहा छ बैजनाथ सेढाईं थिए। बैजनाथ सेढाईं सम्पादक भएको बेलामा उनले चारवटा गोरखापत्रको त्यो बेलामा जम्मा चारवटा दर हुन्थे। हेड पण्डित भन्थे, त्यो चाहिँ प्रधान सम्पादक हुन्थ्यो। अनि सहायक पण्डित भन्थे है, त्यो चाहिँ नि अरू हुन्थ्यो। अनि त्यसपछि दुईजना चाहिँ नि फ्रुट सुट हेर्ने अरू इत्यादि काम गर्नेको लागि दुईजना चाहिँ पण्डितहरू हुन्थे। त्यो चारवटा पण्डित हुन्थे। त्यो चारवटा पण्डितमध्ये एक पण्डितमा चाहिँ नि उहाँको चाहिँ नि नियुक्ति भयो। अनि एकजना चाहिँ टहलुवा। यतिजनाको मात्रै त्यो बेला गोरखापत्रमा दरबन्दी थियो अरे। अनि 16 रुपियाँ 80 पैसा चाहिँ नि तलबमा त्यहाँ उहाँ चाहिँ नि काम गर्नुभएको थियो। 3 वर्ष थियो। 1995 सम्ममा उहाँ गोरखापत्रमा त्यो उसको पालादेखि होइन, अनन्त शमशेरको पालादेखि गोरखापत्रमा पण्डित पदमा जाने काम गरिरहेको। त्यही बेला डम्बर शमशेरको भाइ भोगे शमशेर भन्ने चाहिँ बडाहाकिम भएर नेपालगञ्जमा सरुवा भयो। त्यो बेला राणाहरूको के चलन थियो भने एउटा बाहुन पण्डित आफ्नो पूजापाठ गराउने यताउति गर्ने उनीहरूलाई सँगै लिएर जाने चलन थियो। अब उनका जुन आफ्ना आश्रित थिए भोगे शमशेरका, उनी चाहिँ त सफा गरी प्रवर जान सक्दिनँ, त्यहाँ चाहिँ नि औल लाग्ने ठाउँ यस्तो उस्तो म जान्न भनेर उनले जवाब दिइदिन्। दुई चारजनालाई अरूलाई भने अब कोही मान्दैन। अब मेरो हजुरबुवा सबभन्दा सोझो, फेरि उहाँको चाहिँ नि डम्बर शमशेरप्रति यति उहाँको चाहिँ नि एउटा चाहिँ नि आस्था थियो कि उहाँ डम्बर शमशेरको कुरा चाहिँ नि काट्न नसके भएको हुनाले उनले चाहिँ नि गएर डम्बर शमशेर दाजी हजुरले पनि भनिदियो भने चिउरा चाहिँ माग्छन्, म चिउरा र नेपालगञ्ज लिएर जान्छु। अनि उनले भने त 16,000 रुपियाँ, 16 रुपियाँ 80 पैसाको तलब उसको यहाँ छ, नेपालगञ्जमा त जान्छ त्यो तलब खाने। अब उनी चाहिँ नि पढे लेखेका मान्छे, मास्टर सास्टर यस्तै उस्तै हो, अब अरू कुरा गर्न सक्दैनन्, के जागिर दिन्छ तैँले, किन गर्नु, होइन म केही न केही व्यवस्था मिल्छु, उहाँलाई 16 रुपियाँ 80 पैसा पाउने तलबैको हिसाबमा लग्छु भनेर उनले चाहिँ नि त्यहाँबाट डम्बर शमशेरले हजुरबुवाले भनिदिएपछि हजुरबुवा डम्बर शमशेरको साथमा 2096 सालमा चाहिँ नि 96 97 कति हो अब डम्बर भोगे शमशेर आउँदा उनीसितै नेपालगञ्ज आउनुभयो। नेपालगञ्ज त आउनु यहाँ चाहिँ छैन केही। अनि एउटा स्कुल थियो यहाँ, स्कुललाई चाहिँ नि यहाँ ढुनमुनलाल स्कुल भन्थ्यो। हुनलाई त्यो भाषा पाठशाला त्यो चाहिँ नि सरकारको मान्यता प्राप्त पाठशाला हो, तर त्यहाँ चाहिँ नि हेड पण्डित थिए ढुनमुनलाल कायस्थ है। अनि एकजना मौलवी साहब थिए, अनि एकजना अरू को थियो, तिनजनालाई चाहिँ 3 क्लाससम्म पढाइन्थ्यो। त्यो बेलामा चाहिँ नि परिस्थिति कस्तो थियो अरे भने हाम्रो कृष्णजंग राणाले आफ्नो किताबमा आफ्नो जीवनीमा लेख्नु भएको छ कि 3 क्लास पढेपछि फेरि तिनै क्लासमा पढ्न आउनु पर्ने, होइन भने यहाँबाट चाहिँ नि कि त नागपारा जानुपर्ने कि चाहिँ डुबेडे जानुपर्ने, अरू कुनै स्कुल थिएन, विकल्प थिएन।
विकल्प थिएन,
त्यसो हुनाले धेरै मान्छे 3 क्लाससम्म मात्रै त्यहाँ पढ्थे मैले पढ्दाखेरि भनेर उहाँले लेख्नु भएको छ। अनि ढुनमुनलाल मास्टर साहब चाहिँ नि त्यहाँको म अहिले मैले
धेरै समयसम्म चर्चामा रहे ढुनमुन मास्टर। ढुनमुन
मास्टरलाई हामीले मैले चिनेको भनेर उहाँले पनि लेख्नुभएको थियो। त्यो ढुनमुनलालको हेडमास्टर भएको ठाउँमा अनि मृगेन्द्र शमशेर सायद शिक्षामा थिए कि त्यो बेलामा शिक्षा डाइरेक्टर भन्ने के हुन्थ्यो राणाहरूको कालमा। अनि उनलाई चाहिँ भोगे शमशेरले भनेर 5 क्लाससम्म पढाउने व्यवस्था गरेर अनि त्यहाँबाट हेड पण्डितमा राखेपछि बल्ल 16 रुपियाँ 80 पैसा तलब पाउनेमा चाहिँ नि हजुरबुवा मेरो पढ्नुभयो र उहाँलाई चाहिँ त्यो भाषा पाठशालामा ढुनमुन मास्टरको स्कुल भन्थ्यो सबैले।
त्यो त्रिजुद्ध
होइन
त्यसको बेग्लै छ कथा।
त्यसमा चाहिँ नि उहाँलाई चाहिँ नि राखिदियो र उहाँ चाहिँ त्यहाँ चाहिँ नि पढाउनु थाल्नुभयो। त्यसमा राणाहरूको उहाँ के थियो भने उनको संस्कृत, अब ढुनमुनलाल मास्टरको बारेमा संस्कृतमा पढाइ हुन्थेन, मुडिया हिन्दी र पहाडा साडा गणेश मात्रै पढाइ हुन्थ्यो। अब संस्कृत पनि पढेको पनि भएको हुनाले अब यहाँका चाहिँ दुई चारजना गण्यमान्य व्यक्तिहरू जस्तो हाम्रो चाहिँ नि मेघराज देवकोटा हुनुहुन्छ, उहाँको मामा हो, उहाँहरू हो।
मेरो मामा,
यहाँका चाहिँ गण्यमान्यहरू दुई चार पण्डितहरूले चाहिँ नि हाम्रा छोराहरूलाई पनि पढाइदिनु पऱ्यो भनेर चाहिँ मेरो हजुरबुवालाई भनेपछि हजुरबुवाले चाहिँ नि घरमा स्कुलबाट फर्केर आएपछि साँझ चाहिँ नि क्लास रात्रि पाठशाला, गुरुकुल पाठशाला जस्तो रात्रि पाठशाला उहाँले चलाउनुहुन्थ्यो। र त्यसमा चाहिँ नि यहाँका चाहिँ नि गण्यमान्य विशेष गरेर ब्राह्मण परिवार र मैले केटाकेटी हुँदा सम्झिँदा चाहिँ नि अलिक अरू परिवारमा चाहिँ बनियाको परिवारमा चाहिँ महावीर प्रसाद गुप्ता एउटा चाहिँ नि मका आउँथ्यो संस्कृत पढ्न भनेर हामी कहाँ आउँथ्यो महावीर प्रसाद गुप्ता, मलाई सम्झना छ। अरू चाहिँ अरू जम्मै पहाड देशी पनि बाहुनका छोराहरू बस्ने आउँथे। अनि अलिकता चाहिँ त्यो खर्दा सुब्बाहरू हुन्छ नि सरकारको उसमा, उनीहरूले त्यो श्रेष्ठ श्रेष्ठ पढ्यो भने मेरो छोराछोरीलाई जागिर खान सजिलो हुन्छ भनेर उनीहरूले पनि श्रेष्ठ र त्यहाँदेखि
ऐन श्रेष्ठ पढ्न पर्थ्यो,
श्रेष्ठ पढ्नलाई उनीहरूलाई पठाउँथे। र त्यसरी मलाई सम्झना छ, म 9 2009 सालदेखि म 8 सालदेखि सम्झिन्छु, 9 सालमा चाहिँ नि मलाई राम्रो सम्झना छ। मेरो
तपाईँ यसको अर्थ चाहिँ राणाकालमै तपाईँको जन्म भयो। अनि तपाईँको मावली चाहिँ कहाँ?
मेरो मावली त गोर्खा।
उतै?
गोर्खा।
अनि यहाँबाट नै गोर्खा?
होइन, बिहा उतै भयो, बुवाको काठमाडौँ।
काठमाडौँमै भएपछि यता आउनु।
पछि।
अनि तपाईँको यो साल र यो 3 वर्षलाई के याद हुन्छ होला र यो त अब कथा मात्रै सुन्नुभयो राणाकालको।
राणा त हजुरआमाले सुनाउनुहुन्थ्यो नि।
त्यो त्यसमा।
यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो।
तपाईँको बाल्यकालको पहिलो सम्झना चाहिँ एउटा घटना हुन्छ नि कुनै कुनै, त्यस्तो चाहिँ घटना के छ?
अब मलाई त्यो धेरै पुरानो थियो, याद छैन। 2008 साल चैत महिनामा नेपालगञ्जमा चाहिँ नि यो
लोमाटुपे भारतीय सेना।
भारतीय सेना चाहिँ नि
8 सालमा तपाईँ 5 वर्षको हुनुहुन्थ्यो महाराज?
5 वर्ष।
याद हुने बेला।
अनि याद हुने बेला त अलिकति हो कि होइन, हो कि होइन?
मलाई याद छ, मेरो 5 वर्षमा पनि मैले याद अलिअलि छ चाहिँ।
म भन्छु न। पहिलो घटना मलाई किन याद छ भने त्यो म भात खान मानिरहेको थिइनँ, मलाई चाहियो दुध भात भनेर झगडा गरिरहेको थिएँ। झगडा गर्दाखेरि मेरो हजुरआमाले मलाई समातेर लगेर मेरो घरको बगलैमा ललित चन्दको घर थियो, त्यहाँनिर ललिता निवास काठको ढोका थियो, ललिता निवास लेखेको थियो। त्यहाँ चाहिँ दुईजना चाहिँ आर्मीका मान्छेहरू काला काला र हरा।
सपना देखे जस्तो लाग्छ, होइन? त्यो अनुभूति मलाई पनि त्यो अहिले सम्झेँ, तपाईँले भन्नुभयो र सम्झेँ, म 5 वर्षको पिरियडमा पढ्न गएको सम्झिन्छु।
बन्दुक।
त्यो बेला फ्रीमा दुध दिन्थ्यो, त्यो पनि सम्झिन्छु।
समातेर चाहिँ
मैले त्यो 5 वर्षमा रहँदो रहेछ।
ये खाना नहीं खाता, इसको पकड़ के लेकर अब त्यो दक्षिण भारतबाट आएको, उसले के बुझ्ने यार भाषा, होइन? यसो गरेर हेऱ्यो, त्यो कालो रातो आँखा हेरेर डरले भागेर गएर खपाखप भात खायो। पहिलो घटना मैले सम्झेको त्यही हो। त्यसपछि दोस्रो घटना मैले सम्झेको के हो भने 2009 सालमा नेपालमा ठुलो आँधी आयो, भयङ्कर आँधी आयो। अनि मेरो पिताजी चाहिँ बडा शौकिन हुनुहुन्थ्यो के, यो फोटो सोटो यताउतिको देवता देवी देवताहरूको फोटोहरू सजाउने उ गर्ने, अनि त्यो उसको शौकिन भएकोले मेरो बुवाको कोठा माथि जुन थियो, त्यहाँ चाहिँ नि पुरा सजाएर चाहिँ नि फोटोहरू सबै राख्नु भएको थियो। अनि त्यो फुसको छाना थियो हाम्रो घरको माथि, माथिल्लो तला।
अधिकांश फुलको, यो हाम्रो मावलीको बाहेक अधिकांश।
अनि फुसको छाना थियो। त्यो फुसको छानालाई कसरी लिएर गयो भने फुसको छानै झन् त्यस्तै यस्तै लिएर गएर उडाएर राति जाने त्यो ललित चन्दको जाने उसमा लगेर राखिदिएको रहेछ। अनि म बिहान उठेँ, अब उठेँ त चारैतिर साला त्यो सिसा सिसा मात्रै हेर्छन्। अब मलाई बडा अटपट लाग्यो, चारैतिर सिसा सिसा मात्रै छ, आकाश खाली छ, आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न। रुन थालेँ म है, रुन थालेँ। फेरि मेरो भर्खर भर्खर घर बनाउन लागेको होइन, हजुरबुवाले चाहिँ नि लिएको घर, अब त्यसलाई मर्मत गरेर अलिक बन्दै थियो क्या। अनि त त्योमा के थियो भने यतापट्टि एउटा बढेल, एउटा मोटो मोटो बढेल हुन्छ क्या, यस्तो भने त्यो बढेलबाट अर्को एउटा छानी कोठा निकालेर छाउना भनेर राखेको थियो र कोठा छाइएको थियो। अनि सिँढी पनि सानो थियो, काठको सिँढी। अब त्यसमा चाहिँ नि बाले के गर्नुहुन्थ्यो भने पहिले आफू माथि चढ्नुहुन्थ्यो, अनि आमा आएपछि हात ठेर आमालाई तानेर ल्याउनुहुन्थ्यो।
धेरै पछिसम्म थियो नि त त्यो।
त्यहाँबाट आमा आउनुभयो, आमा त माथि आउन नसक्ने। अनि त चुप लाग बाबु, बा आएपछि जाने म अहिले त हो गरेर बा चाहिँ पूजापाठ गरेर माथि आएर अनि मलाई तल ल्याउनु भयो। अनि बल्ल म रुन त्यो दोस्रो घटना।
शान्ति। तपाईँ पनि रेग्मी नै हुनुहुँदो रहेछ, बालसखा नै अब हुनुभयो। पहिलोचोटि कहिले कसरी चाहिँ देख्नुभयो र कसरी भेट भयो? पहिलो भेटको सम्झना।
अब कस्तो छ भने पारिवारिक किसिमबाट त उहाँको मेरो भेट धेरै पछाडि भयो है। तर के भने हामी संयोग कस्तो भयो भने रेग्मी रेग्मी भए पनि हामी त्यसरी पहिचान हाम्रो थिएन। यो रेग्मी, यो फलाना रेग्मी, ढमाका रेग्मी। बुवाले गोपाल शर्मा रेग्मी लेख्नुहुन्थ्यो, शर्मै लेख्नुहुन्थ्यो है। त्यहाँ विद्या कुटीर थियो। त्यो बेलामा उहाँसित मेरो अलिकति कहाँ भयो भने यो 2000 उहाँको र मेरोमा अलिकति मतभिन्नता छ यो कुरामा। उहाँले 22, 23 साल, 24 सालतिरको कुरा भन्नुहुन्छ। म 22 सालमा एसएलसी पास गरिसकेको थिएँ र 23 सालमा म क्याम्पस पढ्न थालेको, 21-22 सालतिरको कुरा हो। मलाई जहाँसम्म सम्झना छ, विद्यार्थी जीवनमा उहाँ चाहिँ बाहिर बाहिर कता कता गुरुकुल कता कता पढ्न जानु भएको थियो। सनत रेग्मी भन्ने एकजना पात्र छन्, उनको बुवाले कहाँ कहाँ संस्कृत पढ्ने, संस्कृतको अलिकति उहाँको घरमा प्राथमिकता संस्कृतले पाएको, उहाँ गुरुकुलमा पढ्न गएका छन् सनत रेग्मी भन्ने कुनै मान्छे भनेर चाहिँ त्यो कता कता सुन्थेँ मैले, त्यो मलाई व्यक्तिगत रूपले उहाँसित मेरो चिनजान थिएन। तर विभिन्न ठाउँमा घुम्दा घुम्दै घुम्दा घुम्दै अनिखेरि उहाँ फेरि आएर अन्ततोगत्वा नारायण स्कुलमा उहाँ भर्ना हुनुभयो। त्यसले गर्दाखेरि उमेरमा मभन्दा 3-4 वर्ष जेठो हुनुहुन्छ। म 7 साल श्रावण चाहिँ 13 गते मेरो जन्म भएको 2007 साल है, गौर रौतहटमा। तर चाहिँ उहाँसँग मेरो म शिक्षाको क्षेत्रमा जहाँसम्म कुरा छ उहाँ मभन्दा अलिकति पछाडि पर्नुभयो, कनिष्ठ किन हुनुभयो भने लगभग 2 वर्ष उहाँ मभन्दा जुनियर हुनुभयो एकाडेमिक उसमा। अनि तर भेट कहाँ भयो भने त्यही नारायण माध्यमिक विद्यालय जुन छ, पहिले त्यो बेलामा नारायण इन्टर कलेज भन्ने थियो न, त्यो कलेजमा चाहिँ त्यो स्कुलमा भनौँ न हामी लगभग लगभग सहपाठीको अवस्थामा थियौँ। अनि उमेर फरक भए पनि क्लास फरक भए पनि भेटघाटको सिलसिला एक्कासी कस्तो भयो भने एउटा अलिकति हामीहरू त्यो बेलासम्म अलिकति भनौँ न राजनीतिक चेतना पनि अलिकति आइसकेको थियो र अलिकति हामी विद्यार्थी यसो सङ्गठन आन्दोलनमा उहाँ त अलिकति मभन्दा बढी लाग्नु भएको थियो, कमोबेश म पनि लागिरहेको थिएँ। त्यो बेलामा एउटा यस्तो घटना घटित भयो, त्यो उहाँसँगको मेरो निकटता सानिध्य जुन छ त्यहाँबाट मैले जहाँसम्म सम्झिन्छु, सनतजीले करेक्ट गर्न सक्नुहुन्छ यसलाई, चाहिँ 2000 मेरो सोचाइ 21-22 सालतिरको घटना हो। गुलरियामा एउटा घटना भयो, त्यहाँका सरकारी कर्मचारीहरूले केही विद्यार्थीहरूलाई दमन गरे, पिटपाट गरे, त्यसमा प्रहरी प्रशासन पुलिस सबै लागेर जुन छ त्यो गरे भनेर अनि सहयोग माग्न भनेर त्यहाँबाट पश्चिमका केही साथीहरू हामी मसँगै पढ्थे, मेरा सहपाठी जस्तो चर्चित नाम तपाईँले पनि चिन्नुभएको खेमराज भट्ट मायालु।
म त्यो तपाईँहरूको यो सङ्गठनदेखि लिएर हेरेर त्यहाँ त आउँदै थिएँ खेमराज मायालु।
खेमराज भट्ट मायालु मसँग धेरै पछिसम्म पढ्यो होइन। खेमराज अरू अब क्लासमा पछाडि भए पनि उमेरमा जेठो बाठो हुनुहुन्थ्यो अलिकति राजनीतिमा। खेमराज मायालु अझ पछि हो सनत रेग्मी भन्दा। सनत रेग्मी अझ बढी, किनभने सनत रेग्मीको त्यो बेलासम्म यो नेपालको राजनीतिक आन्दोलनमा संलग्न व्यक्तिहरू, साहित्यकार पनि त्यसमा संलग्न थिए। यी पूर्णमानजीहरू, यी विविकासहरू, मोहनलाल श्रेष्ठ, लौलौनी प्रभाकर, यी सबै साहित्यिक क्षेत्रमा पनि त्यतिकै उनीहरू तदारुकतासित लागिराखेको, सक्रियता साथ लागिरहेको अवस्था थियो। र त्यसको सँगसँगै अनि उहाँ चाहिँ कस्तो थियो भने उहाँ गगनगञ्जमा बस्नुहुन्थ्यो। गगनगञ्ज त्यो बेलामा गगनगञ्ज र घरबारीटोल दुईटा ठाउँ त्यो राजनीतिक रूपले सबभन्दा अगाडि अग्रणी उसमा थियो। यो ललितचन्द सलितचन्द भन्ने कुरा त यी पछिका तफसिलका विषय हुन्, यिनीहरू थिएनन्। यी विकास भए, पूर्णमान आजाद भए, यिनीहरू इन्द्रमणि मानव भए, बज्राचार्यहरूको परिवार पनि छ त्यसमा। त्यहाँ त्यो वातावरणमा सनतजी हुर्किनु भयो भने यता म चाहिँ यो जुन घरबारी टोल अर्को राजनीतिक चेतनाको गढ थियो त्यहाँ म भएको हुनाले अलिकति राजनीतिक रूपले थियो। तर यो जुन प्रजातान्त्रिक आन्दोलनमा सक्रियता साथ लाग्ने भने चाहिँ उहाँको सानिध्य अलिकति कोइराला परिवारका मान्छेहरूसित अलिकति अब कस्तो भनेपछि प्रजातान्त्रिक आन्दोलन हो त्यो राणाको विरुद्धमा हो। किनभने सर्वज्ञमानजी त्यो बेलामा हुलाकमा चाहिँ पोस्टमास्टर हुनुहुन्थ्यो। उहाँको काम के थियो भने पोस्टमास्टर भए पनि हुलाकीको काम गर्नुहुन्थ्यो। चिट्ठी पत्री जुन बाहिरबाट आउँथ्यो, कलकत्तादेखि गोरख कहाँ कहाँबाट आउँथ्यो काङ्ग्रेसी आन्दोलन।
बेलामा मैले एकजना व्यक्तिको विषयमा सुन्न चाहेँ, सोध्न चाहेँ, कुँवर कल्लु सिंहको भूमिका के थियो र कुँवर कल्लु सिंहलाई तपाईँहरूले कसरी चिन्नु?
अब मेरो यहाँसम्म कुरा गर्नुहुन्छ, म कुँवर कल्लु सिंहलाई त्यति राम्रो, मलाई कुँवर कल्लु सिंहसित चिनाएको, मैले चर्चा त कुँवर कल्लु सिंहको सुन्थेँ है, तर यो कुँवर कल्लु सिंह भन्ने व्यक्तिको विषयमा उहाँको लेखाइ, उहाँको भनाइ सनत रेग्मी त्यहाँ अझ त्यहाँबाट पनि यो नेपालको राजनीतिक आन्दोलन, विशेष गरेर बाँके जिल्ला नेपालगञ्जको राजनीतिक आन्दोलनमा मभन्दा धेरै उहाँ अगाडि मतलब चाहिँ सक्रिय हुनुहुन्थ्यो है। म चाहिँ अलि उहाँभन्दा पछाडि हो। मैले भन्दैछु, मैले जोड्छु अहिले। जब त्यो हामी बर्दिया गयौँ, सिङ्गो बर्दिया गुलरिया बजारलाई घेरेको थियो भन्ने चाहिँ सुन्यौँ हामीले। त्यसले गर्दाखेरि हामीहरू त्यसमा 4-5 जना 6 जना युवा साथीहरू, एउटा रणबहादुर सापकोटा भन्ने नेपाल गुलरियाको बर्दियाको निकै चर्चित व्यक्ति तीर्थबहादुर सापकोटा हुनुहुन्थ्यो। तीर्थबहादुर सापकोटाको छोरा रणबहादुर सापकोटा र अर्को चाहिँ उनको छोरा अहिले अमेरिकामा छ, त्यो पछि मान्य पनि भयो, पदम सापकोटा। ये त त्यो रणबहादुर सापकोटा चाहिँ अब त्यो पीडित भनौँ न, त्यहाँ घटनामा पीडित भएको व्यक्ति गुहार माग्नलाई त्यो बेलामा हामी अलिकति नेपाल विद्यार्थी सङ्घको त्यो बेलामा वाम आन्दोलनको त्यति साह्रो मैले सुनेको थिएन। हुन त यी वाम विचारसित प्रभावित हुन्। पूर्णमान आजाद पनि त्यो के अरे
विकास पार्टी नै खोल्या।
विकास त उनी पछिसम्म पार्टी नै खोल्या हुन्। यो प्रजातान्त्रिक आन्दोलन डेमोक्रेटिक पक्षले जुन गरेको मध्ये अब यहाँ थाहा भएको मान्छे भनेको त्यही सर्वज्ञमानलाई मैले जान्दथेँ र अनि के कुँवर कल्लु सिंह, भगवती नेता तमाम छन् नाम, भगवान शरणदेखि लिएर चन्द्रभाल शर्मा यदि नाम गर्ने हो भने यी मैले सुनेका पात्र हुन्। यी पछि देख्ने जुन छ विभिन्न, जब म अलिकति सक्रिय राजनीतिमा उहाँहरूको सँगसँगै लागेँ, त्यसमा फेरि गुलरिया जोड्न जरुरी छ। उहाँ र मेरो निकटता के भयो भने त्यो घेरेर बसेको अवस्थामा अनिखेरि हामीहरू जङ्गलको बाटो हामीलाई त्यो उसले लिएर गयो। हेर्नुहोस्, सापकोटाले। अब त्यो सनत रेग्मी भन्ने मान्छे 3 फुटको मान्छे, 3.5 फुटको मान्छे, यो व्यक्तिमा केही छ दम प्रतिभा भन्ने कुराको मलाई जानकारी थिएन। तर यिनी त्यतिखेरसम्म उहाँ सनत रेग्मीजी अलिकति चर्चामा आइसकेको व्यक्ति हुनुहुन्थ्यो। त्यसको कारण यो आन्दोलनभन्दा पनि उहाँको लेखनी पनि चल्न, अलिअलि लेखनी चल्ने अवस्था भइसकेको थियो। केही केही लेखनी उहाँले गर्नुहुन्थ्यो र मलाई लाग्छ हाराहारी त्यही बेला हो उहाँको टाइटल साइटल के के राख्नुभयो। लगभग 1-2 वर्ष अगाडि विचार सनत रेग्मी मृदुल रे कहिले के कहिले के, यस्तै उहाँको टाइटल मृदुल थियो त्यो बेलामा।
मृदुल।
मृदुल, सनत रेग्मी मृदुल, मृदुलै भन्थे यो उहाँका साथीहरू जुन थिए पढ्ने उहाँका फेरि साथ सङ्गत के थियो भने उहाँको साथ म पढ्ने खेल्ने साथीहरू मेरो सङ्गत थियो, उहाँको लफन्डुससित सङ्गत थियो।
सनत कुमार मृदुल।
लफन्डुस पढ्ने ओढ्ने केही नै।
सँगै सिनेमा हेर्नलाई पनि बराइ जानुभयो होला नि सँगै?
सँगै म गइनँ सिनेमा हेर्न लखनऊमा, म लखनऊ पछिको आउँछु, सिनेमा पनि जोडिन्छ। तर उहाँका जुन सहयात्रीहरू थिए उहाँ लगाए कलम चल्थ्यो, त्यो कलम चल्नुको पछाडि पनि उहाँको साथ सङ्गत मोहनलाल प्रभाकरसित, मोहन मास्टर साहब हुनुहुन्थ्यो, हाम्रो अग्रज हुनु, बी विकास उहाँहरूसित, इन्द्रमणि मानवसित उहाँहरू, अब ती सबै नामी जणयाहरू बुझ्नु भएन, नामी जणया तर विद्वान।
होइन, एकातर्फ यी दादाहरूसँग पनि सङ्गत, अर्कातर्फ विद्वानहरूसँग पनि होइन, यी दुईटैको अन्तर्विरोध सङ्गत भयो नि।
दादाहरूको होइन, होइन, होइन। यसलाई अन्तर्विरोध कसरी ठ्याक्क भन्न मिल्दैन भने कस्तो हुन्छ भने मान्छेको जीवन दिनचर्याका विभिन्न खण्डहरू हुन्छन्। उहाँको विद्यालय समयका साथीहरू ती लफन्डुसहरू हुन्। अब लफन्डुस भनेर अब त्यो भन्न त मिल्दैन, त्यो पछि पछि त्यो के भन्छ अरू बाँकी त्यस उपरान्तका जुन उहाँका उहाँभन्दा फेरि धेरै उमेरमा धेरै जेठा बाठा मान्छे उहाँका मित्र थिए, कलमका लेखनीका यी सब उहाँभन्दा कोही 10 वर्ष, कोही 12 वर्ष, कोही 8 वर्ष जेठो मान्छेहरूसित उहाँको सङ्गत थियो।
बाबुलाई पनि जेठो।
ती व्यक्तिहरूसित यो दुईटा किसिमको पाटो थियो। मेरो चाहिँ त्यो अब मैले आफूलाई अहिले हामी सनत रेग्मीको विषयमा चर्चा गर्दैछौँ, त्यसले गर्दा मैले आफ्नो बारेमा भन्नु मलाई त्यति सान्दर्भिक म ठान्दै
तपाईँको जीवन पनि उहाँको जीवनसँग
जोडी हो, जोड म त्यो जोड्दैछु। मैले एकदम स्पष्ट अलि ठाडो भाषा प्रयोग गरेँ होला होइन, तर यो चाहिँ कटु सत्य हो, किन मैले बहुत नजिकबाट निहालेर हेरेको। अनिखेरि तर मसँग व्यक्तिगत उहाँको निकटता त्यतिखेरसम्म थिएन। उहाँको त्यो जुन साथीहरू थिए त्यो पर्चा बाँड्ने, यो गर्ने त्यो गर्ने विभिन्न कुराहरू यता केही लेखनीबाट केही यताबाट ती पढ्ने ओढ्ने कम केही नै पर्चा छर्यो जेल गए। तर अहिले जुन जहाँ हामी हाम्रो केन्द्रबिन्दु छ त्यो हिसाबले सनतजीको एकाडेमिक लाइन चाहिँ कमजोर रह्यो। जस्तो मसँग उहाँ त्यस्तै पनि अब एकाडेमिकली उहाँ 2 वर्ष पछाडि हुनुभयो, अरू कुरामा फेरि म सनत रेग्मीको नजिक पुग्न सक्ने अवस्थामा भइनँ, किनभने उहाँको कलम पनि त्यतिकै चल्थ्यो र विभिन्न राजनीतिक क्षेत्रमा लागेको हुनाले उहाँ एउटा कुशल वक्ताको रूपमा पनि राजनीति अब कार्ल मार्क्सदेखि लिएर
यो नेवी सङ्घको गठनभन्दा पहिला उहाँ त पछाडि त समय बोल्नुभयो, त्योभन्दा पहिला नेपालगञ्जमा प्रजातान्त्रिक विद्यार्थीहरूको जुन भूमिका र तपाईँहरू खेमराज नायकहरू लगायतको त्यो चाहिँ उहाँसँग जोडिएर कसरी?
मलाई के लाग्छ भने यो विद्यार्थी आन्दोलनको सुरुवात जसले जतिसुकै गफ लगाओस् होइन, विद्यार्थी आन्दोलनको सुरुवात यी जुन कुँवर कल्लु सिंहदेखि लिएर यी क्रान्तिमा यिनीहरू लागेको थिए, बन्दुक बोके होला, पर्चा जोडेर बम बोके होला, जेलमा बम पड्काए होला, यी विभिन्न उहाँहरूका कथा व्यथाहरू छन्। तर विद्यार्थी आन्दोलनको सुरुवात गर्ने, विद्यार्थीहरूलाई राजनीतिमा अगाडि ल्याउने मेरो बुझाइ, मेरो पढाइ, मेरो अध्ययनले के भन्छ भने त्यसको लागि फेरि हामीले कोइरालाहरूलाई जोड्नुपर्छ, डाक्टर केशवलाई जोड्नुपर्छ, ज्ञानराज पूर्णराज र वासुदेवलाई पनि जोड्नुपर्छ अलिअलि। अब के छ भने अघि मैले भने नि, घरबारी टोला पनि राजनीतिक चेतनाको एउटा बहुत ठुलो अखडा गढ दियो होइन। शेखर शर्मा विष्णु प्रसाद भन्ने मान्छे जुन छ प्रत्यक्ष उहाँले चाहिँ क्रान्तिको नेतृत्व गरेर बस्नुभयो, पश्चिम नेपाल पश्चिममा उहाँ कब्जै गरेर बस्नुभएको, रुसिङको नेतृत्वमा उहाँ जानुभयो। पछि उहाँले विभिन्न घटनाक्रमहरू भयो, उहाँले नाम परिवर्तन गर्नुभयो। यी कुराहरू त अर्कै पाटो छ। यहाँबाट बल्ल जुन छ यो डाक्टर केशवको जब बीपी निर्वासनमा जानुभयो, बीपी निर्वासनमा गइसकेपछि अनिखेरि अब नेपालमा सङ्गठन गर्नको लागि सबभन्दा सजिलो र सबभन्दा बलियो ठाउँ कुन हो भने विद्यार्थी क्षेत्र हो भन्ने हिसाबले त्यहाँबाट सञ्चालित, चाहे शैलजालाई जोड्नु, चाहे त्यो के अरे प्रदीप गिरीलाई जोड्नु, चाहे अरुण कोइरालालाई जोड्नु, चाहे डाक्टर केशवलाई जोड्नु, यहाँ यतासित सम्बन्धित मान्छेहरू तिनीहरूबाट सुशील कोइरालालाई पनि म यसको लागि म
पछि जोडिएको,
ती पछि जोडिएका सुशील कोइराला। सुशील कोइरालाको यदि कसैले भन्छ भने उनको कुनै इतिहास छैन, तर अरुण कोइरालाको इतिहास छ, किन मैले प्रत्यक्ष देखेको र मैले आफै तरुण जस्ता पत्रिका बोकेर चाहिँ जब मैले तरुण पत्रिका बोक्न थालेँ मेरो विद्यार्थी जीवनमा, तब बल्ल म नेपालको यो डेमोक्रेटिक जुन अर्गनाइजेसन विद्यार्थी सङ्घको रूपमा छ र त्यहाँबाट जोडिए र मलाई पछि महेन्द्र यो क्याम्पस नेपाल महेन्द्र क्याम्पस थियो, त्यसमा मलाई नेपाल विद्यार्थी सङ्घको तर्फबाट क्याम्पस युनियनको प्रेसिडेन्टको चुनाव लडाइयो।
कति सालमा?
यो 2023-24 सालतिर यहाँ एउटा गठन भयो नेपाल विद्यार्थी सङ्घको। हामीले त्यो पृथ्वीबहादुर सुब्बाको घरमा राजेन्द्र बहादुर उहाँको छोरा थियो, त्यो गर्दा गजेन्द्र हमाल, युवराज शर्मा भनेको त्यो युवराज शर्मा यो होइन, पछाडि आएको नि यो युवराज शर्मा, त्यो युवराज शर्मा चिनी बाबु जुन पछि ओइल निगमको हो, उनी अध्यक्ष, म कोषाध्यक्ष, गजेन्द्र सचिव, यस्तै गरेर एउटा हामीले त्यो जुम्ली सुब्बाको घरमा गठन गऱ्यौँ।
डाङवाला चिनी बाबु
त्यो बेलामा बरु हामीलाई सपोर्ट गर्ने मान्छे कोही थियो भने त्यो गठनको सिलसिलामा फतेहसिंह थारू, फतेहसिंह थारूले हामीलाई त्यो बेलामा सपोर्ट गरेको गठन गर्यो। तुरुन्त छापा परिहाल्यो। अनि अब यो अहिले जति वर्णन गरे पनि हमालहरूको त्यो भागे त्यहाँबाट पुच्छर लुकाएर भागे, जुन हमाल बनाउँदा अहिले बहुत ज्यादा ठुलो कुरा गर्छन्। त्यसपछि त्यो माइनर साइनस च्याकचुक पार्यो, त्यसपछि सल्याङ सुलुङ भयो। तर हामीले त्यहाँ चाहिँ विद्यार्थी क्याम्पसमा चाहिँ छोडेन।
उहाँ केन्द्रीय नेतृत्वमा गएको
नेपाल विद्यार्थी पछाडि हो, उहाँ उपाध्यक्ष हुनुभयो।
28 सालमा होइन, तपाईँ 27 सालमा भन्नुभयो।
27
त्यस बेला तपाईँको र उहाँको बिचमा
त्यति घनिष्ठता
यहाँ त्यस बेला उहाँ उता पढ्नुहुन्थ्यो,
इन्डिया पढ्थेँ म। मसँग उहाँको तर सम्बन्ध हाम्रो मतलब के
सम्पर्क भइसकेको थियो,
सम्पर्क भइसकेको थियो।
म अलिकता
के गर्दैछन् भन्ने चासो मलाई थियो, म के गर्दैछु भन्ने चासो उहाँ थियो। त्यसमा विनोद शर्मा एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ हराउनु भयो, अहिलेसम्म हराएकै।
अहिलेसम्म जे उहाँले भन्नुभयो, अब हामी 28 सालतिर यस बारेमा तपाईँले
होइन, अब अलिकता सुन्नु, म के भन्छु भने अलिकता उहाँलाई अलिकता भनेदेखि अजितजी क्याम्पस यहाँ पढ्नुहुन्थ्यो, नारायणमा पढ्नुहुन्थ्यो, मभन्दा 2 क्लास अगाडि हुनुहुन्थ्यो, म 8मा पढ्थेँ, उहाँ 10मा हुनुहुन्थ्यो। अनि उहाँ पास भएर गइहाल्नु होइन, पास भएर गएपछि उहाँ चाहिँ लखनऊमा पढ्न भनेर उहाँको चाहिँ पछि लखनऊ पढ्नु
होइन, म त यहाँ महेन्द्र क्याम्पसमा पढेँ, महेन्द्र क्याम्पसमा पढेँ, त्यसपछि लखनऊ गएको।
महेन्द्र क्याम्पसमा, त्यस बेलामा चाहिँ नि जो चाहिँ नि घटना हो 2024 को, उहाँलाई अलिकता 2000 जो के भयो भने 2019 सालमा जो नारायण सिंह काण्ड भयो नि, नारायण सिंह काण्ड भइसकेपछि नेपाल सरकारलाई चाहिँ बडा एउटा चाहिँ खुल्दुली पल्यो, अब यो गर्नु पर्दैन, अब हामीले पनि विद्यार्थी सेक्टरमा हात हाल्नुपर्छ भनेर। त्यो बेलासम्म त्यो मेरो राजनीतिक चेत हुन्छ जुन तपाईँहरू भन्नुहुन्छ त्यो अनुसार थिएन, त्यो हात हाल्नुपर्छ भन्ने दृष्टिकोणबाट चाहिँ नि त्यहाँबाट चाहिँ नि एउटा यो राष्ट्रिय निर्देशन ऐन भन्ने थियो कि पञ्चायत।
यो त तपाईँको नेविसंघ गठन भइसकेपछि
होइन, होइन, पहिलो होइन, 22 साल।
नारायण सिंह काण्ड 22 साल।
यस, 22 साल। सुन्नु त, म भन्दैछु। त्यसपछि 23 सालमा चाहिँ नि नवराज, त्यो राष्ट्रिय पञ्चायतको अध्यक्ष के नवराज नवराज सुवेदीको अध्यक्षतामा नेपाल विद्यार्थी संगठन भनेर सरकारी संगठन गठन भयो।
नवराज सुवेदी,
त्यो सरकारी संगठनले के गर्यो भने सबै जिल्लामा चाहिँ नि संगठनहरू विस्तार गर्दै आउने क्रममा नेपालगञ्जमा पनि त्यो आयो र नेपालगञ्जमा त्यसको नेतृत्व लिनुभएको थियो विष्णुमान श्रेष्ठ।
श्रेष्ठले।
त्यो विष्णुमान श्रेष्ठजीले त्यसको नेतृत्व लिनुभएको थियो। विष्णुमान श्रेष्ठजीले भन्नुभयो, मेरो टोलको मान्छे उहाँ
विष्णुमान श्रेष्ठ भनेको फेरि सर्वज्ञमानको भाइ।
भाइ।
चिन्छु।
अनि उहाँले भन्नु, साथ बाबु तिमी यार, तिमीलाई अलिकता पोलिटिक्समा इन्ट्रेस्ट पनि छ, यो नेपी सङ्घको चाहिँ नारायण हाई स्कुल तिमी सभापति सङ्गठनको पनि जाऊ भन्नुभयो। अनि मैले फाइदा के हुन्छ त, तिमीलाई सिनेमा हेर्नमा पैसाको होइन, ऊ मिल्छ अनि होइन कन्सेसन, अनि बस वसमा चाहिँ काठमाडौँ जाँदा यताउति जाँदा बस कन्सेसन मिल्छ र चाहिँ के भन्छ हो, अनि यसको अधिवेशनमा काठमाडौँ जान पाइन्छ भनेर उहाँले चाहिँ नि भनेपछि त्यही लोभमा म चाहिँ नि त्यो सङ्गठन
पैसा पर्थेन के पास ए
विष्णुमानको कमिटीमा प्रवेश।
त्यो कमिटी बाकायदा गठन भयो। म सभापति थिएँ, प्रेमबहादुर भण्डारी भन्ने जुन यहाँ जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो, यिनी मेरो उपाध्यक्ष थिए, म अध्यक्ष थिएँ।
यिनै भण्डारी।
यसो शशि कुमार शर्मा भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ सदस्य हुनुहुन्थ्यो। यसरी गठन भयो। त्यो बेलासम्म चाहिँ नि मेरो भित्रभित्र सम्पर्क नै थियो काङ्ग्रेसहरूसित, तर यो सङ्गठनमा चाहिँ नि म कुनै चेतना बस या होस् लागेको थियो, कन्सेसनको लोभले म लागेको थिएँ।
कन्सेसनको लोभले।
अचानक के भयो भनेदेखि जगत बहादुर सिंह चाहिँ नि आउनुभयो नेपालगञ्ज। त्यो बेलामा चाहिँ नि तपाईँको कपिलवस्तुमा चाहिँ नि किसानहरूमाथि गोली चलेको थियो। किसानहरूमाथि गोली चल्दाखेरि
त्यो त अजगारा गोलीकाण्ड त 21 सालै
होइन 23 साल,
23 साल।
23 सालमा कपिलवस्तुमा किसानहरूमाथि गोली चलेको थियो र त्यही सन्दर्भमा तुरन्त ताजा ताजा चाहिँ नि गृह सहायक मन्त्री जगत बहादुर सिंह नेपालगञ्ज आउँछ। आएपछि नारायण हाई स्कुलमा उहाँको स्वागत, अब त्यो पञ्चायतको बेलामा पञ्चायती नेताहरूको स्वागत हुने,
सहायक मन्त्री त्यो म सम्झिन्छु। त्यो
नारायण हाई स्कुलमा त्यसको थियो स्वागत। त्यहाँ के भयो भनेदेखि हाम्रो दानबहादुर सिंहसित भित्रभित्र सम्पर्कमा हुनुहुन्थ्यो रामकरण त्रिपाठी भन्ने एकजना वकिल साहब हुनुहुन्थ्यो त्यो बेलामा, पछि बित्नुभयो उहाँ, उहाँको छोरा पनि अहिले पत्रकारिता गर्छ।
बित्नु
उनी चाहिँ नि भित्रभित्र थिए, अब नोकरी गर्थे अञ्चलाधीश कार्यालयमा। मैले हामीलाई त केही पनि थाहा थिएन, अञ्चलाधीश कार्यालयमा नोकरी गर्थे। उनले चाहिँ त्यहाँबाट प्रश्न उठाइदिए कि त्यहाँ गोली किन चल्यो, यसको जवाब दिने। अब त्यो प्रश्न उनले उठाइदिएपछि जवाबको जब कुरा आयो त मन्त्रीजीले आफ्नो तालमेलमा यताउति गरेर दिगलम गरेर आफ्नो भागे। भागेपछि चाहिँ नि हामीले भन्यौँ चाहिँ नि किन भागे, यसो गरे उसो गरे भन्यौँ। फेरि त्यो दिन सानो भयो। त्यसपछि चाहिँ नि होइन, त्यसपछि चाहिँ नि हामी चाहिँ नि आन्दोलन त्यसले चाहिँ अलिकता उत्तेजक नारावारा लगायो। अनि हामीहरू स्कुल छोडेर नाराबाजी गर्दै सडकमा निस्क्यौँ। प्रदीप चाहिँ नि इन्सपेक्टर थिए, प्रदीप बोहरा, उसले खुब बचाए मलाई राम्रो छ।
ए म पनि थिएँ त्यसमा, बाटोमा ढुङ्गा मुढा पनि भयो दुनियाँभर।
आन्दोलनको बेलामा डिएसपीको त्यो एसपी थियो के अरे हाम्रो राणा, उसको त्यहाँ खसीको थला पिस्तोल यार, अब त्यसले पिस्तोल तातेको झोकमा जाने ठक गोली भनिदियो। अनि त्यो हाम्रो प्रदीपले चाहिँ नि होइन यो केटाकेटीहरू बच्चे सब छन् अहिले भने उसले बचायो, खोजखाज गरेर त्यो उनलाई दिएको होइन, त्यो उनले पाए।
प्रदीपले बचायो। म पनि थिएँ त्यो जुलुसमा, मलाई याद छ।
त्यही जुलुसपछि चाहिँ नि यिनीहरू चाहिँ नि हाम्रो पछि लागे, डाक्टर केशव अरुण कुमार कोइराला दुईजना चाहिँ नि हाम्रो पछि लागे। यी केटाहरू चाहिँ नि बहुत तेज रहेछन्, यिनीहरूलाई चाहिँ नि मिलाउनु पर्यो भनेर। अनि त्यसपछि
त्यो बेलामा यो युवराज शर्मा जुन छ नि, त्यो ढुङ्गाले बलब फोड्नेवाला कम्पनी, त्यो जुलुसमा ढुङ्गा लगाउने।
यिनी थिए बनारसमा पढ्दै थिए, बनारस पढ्दै थिए। त्यो जुलुसमा होइन, अर्को
कुन चाहिँ युवराज? सांसद युवराज।
अर्को युवराज, यिनी युवराज चाहिँ नि बनारस पढ्दै थिए। चाहिँ नि काङ्ग्रेसीकरण गरिदियौँ, त्यो सरकारी जुन ऊ थियो सङ्गठन त्यसलाई काङ्ग्रेसीकरण गरिदियौँ। त्यसपछि त आन्दोलन बढेको, त्यो आन्दोलनमा उहाँहरू हुनुहुन्थ्यो, सुरज प्रसाद श्रेष्ठ पनि हुनुहुन्थ्यो, उहाँ अजितजी पनि हुनुहुन्थ्यो, उहाँ अमेरिका हुनुहुन्छ, उहाँहरू पनि पछि पछि हुनुहुन्थ्यो, सबजना हुनुहुन्थ्यो। र घनिष्ठता त्यहीबाट भएको, तर एकदम ज्यादा घनिष्ठता चाहिँ त्यो सुर्खेत उहाँ जाँदा हामी सँगै भएको हुनाले बर्दिया काण्डले त्यो घनिष्ठता त त्यहीँबाट भयो। त त्यहाँबाट चाहिँ नि हामीले त्यो आन्दोलन चाहिँ नि गरेपछि अनि त्यसपछि चाहिँ नि पञ्चायतका मान्छेहरूले अब यिनीहरू चाहिँ नि काङ्ग्रेसतिर लाग्छन्, यिनीहरूलाई चाहिँ नि जान दिनु भएन भनेर हामीलाई फगाउन भनेर आए। हाम्रो ऊ सब छुट्याए, के भन्छन् त्यो वारेन्ट फारेन्ट चाहिँ नि हाम्रो सब खारिज गराए होइन। पूर्णमान आजादजी र कृष्ण कुमार शर्मा थिए सायद, कृष्ण कुमार होइन।
यो त्यसै बेला अब तपाईँहरूको पारिवारिक रिलेसन बढ्दै गयो, त्यो सम्बन्धलाई अब तपाईँको त हार्दिकता पनि अगाडि बढ्दै गयो।
त्यसपछि अनि अजितजीसित सम्पर्क भयो। अनि हामी चाहिँ नि विभिन्न मिटिङहरू र उहाँले बिर्सिनुभयो बिचमा हाम्रो चाहिँ नि दमन दाईले एउटा चाहिँ नि के खोल्नुभएको थियो, के अरे एउटा
कसले चाहिँ
दमन दाईले खोल्नु भएको थियो नि एउटा के होइन क्लब जस्तै थियो क्या, होइन मैले नाम आइरहेको छैन, पछि पछिमा आउला।
एमनेस्टी ए दिपेन्द्र
दमन ढुङ्गानाले
त्यस दमन ढुङ्गाले त्यसको चाहिँ नि शाखा नेपालगञ्जमा गठन गर्न भनेर यहाँ चाहिँ नि हाम्रो उसमा के अरे टन्डल फुलवारीमा मिटिङ भएको थियो, याद होला तिमी सम्झ।
बागेश्वरी माथिको त याद
होइन, टन्डल फुलवारीमा। त्यसमा चाहिँ
ए ल ल सम्झेँ सम्झेँ।
नि यिनी पनि थिए, सुरज श्रेष्ठ थिए, त त्यो भट्टे भन्ने त्यो थियो।
टन्डन फुलवारी तपाईँलाई थाहा छ होइन? टन्डन फुलवारी थाहा छैन?
सब्जी मण्डीको बगलमा, सब्जी मण्डीको बगलमा थियो ठुलो फुलवारी, त्यही फुलवारी
ए
अहिले त्यो इन्जिनियरिङ इन्स्टिच्युट के खुलेछ नि हो
त्यहीँनिर। त्यहाँ फुलवारीमा चाहिँ नि हामीहरू सबै जम्मा भयौँ। त्यसमा सीताराम पनि थिए, हाम्रो सीताराम शर्मा अनि कृष्ण श्याम, त्यस बेलाको युवाहरू भनौँ न, चाहे एमपीमा पढ्ने हुन् चाहे नारायण, सब तिनीहरू सबै भएर त्यहाँबाट हामी चाहिँ नि फुल्ली डेमोक्रेसीको उसमा
सीताराम शर्मा
रामदूतको पनि त्यसैमा थिए। रामदूतको अग्रवाल छैन अवधेशको
हो, त्यो पछाडि पछाडि क्याम्पस, महेन्द्र क्याम्पसको क्याम्पसबाट नरेश
त्यो पछि हुने, धेरै धेरै पछि, त्यो त क्याम्पसको उसबाट हो। त्यसमा हाम्रो चाहिँ नि भयो। अनि रणेनजीको अध्यक्षतामा हामीले चाहिँ नि त्यो खोल्यौँ। मैले आफ्नो उसमा लेखेको छु, अहिले बिर्सिराखेको छु, आफ्नो आत्मकथामा लेखेको छु। त्यो क्लब खोल्दा फेरि त्यहीँबाट हाम्रो अजितजीसित अहिले मलाई राम्रो सम्झना छ, घनिष्ठता हाम्रो चाहिँ नि बढेर कुराकानी हुने यताउति हुन थालेको।
होइन। दमन क्लबको अगुवाई गर्न को आएको थियो यहाँ?
आनन्दै
आनन्द ओके ए
आनन्दै आनन्द ओके, आनन्द ओकेलले खोल्नु पर्यो भनेर उ गर्नुभयो। तर उहाँ चाहिँ बहुत चलाक मान्छे हुनुहुन्थ्यो, ऊ गिरफ्तारीवाला परिन्छ भनेर आफू चाहिँ नि आउनुहुन्थेन।
पनि एउटा पात्र हो है हामीलाई राजनीतिमा अलिकति उहाँ आफू उहाँ जतिसुकै भए पनि तर उहाँ कहिले पनि तर ब्याकफुटमा जानु भएन।
तान्ने पातो
उहाँ चाहिँ के गर्ने भने अरूलाई फसाइदिने, आफू गएर डिआइजीसित एसपीसित गफ गर्ने, पर्चा छर्ने आफूले, सनदले छरेको भन्ने, अनि गएर डिआइजीसित, म सम्झिन्छु शैलेन्द्र प्रसाद सिंह हो कि कोसी डिआइजी थियो त्यो बेलामा, यिनी थिएनन् त्यो काममा।
आफू पछाडि
आनन्दले त्यो फतेह सिंहले पनि छर्यो त्यो दिन, आनन्द यिनीहरूले पर्चा छ्याप छ्याप त्यो छरे। त्यसपछि यिनी धनौली बसेथे, जेल जाँदा जाँदा थाकेर धनौली।
15 दिन पहिले छुटेको थिएँ जेलबाट। सुनाउँछु यसको तपाईँलाई। 15 दिनपछि भर्खर भर्खर जेलबाट छुटेको थिएँ। राति 11 बजे आनन्दजी र एकजना मान्छे, तपाईँ एकदम गैर राजनीतिक व्यक्तित्व हुन्, त्यहाँदेखि त्यो के अरे हाम्रो गुरानाको चाहिँ नि जिम्मेदार साहेब त्यो गणेश के के भन्नु, गणेश,
गणेश शर्मा, गणेश शर्मा हरिहरको भान्जा,
गणेश शर्मा हरिहरको भान्जा गणेशलाई लिएर 11 बजे राति बकाए यहाँ है। अनि म पर्चा खान जाऊँ भनेर है, 15 दिन म खैर म छुट्टैछु, फेरि उहाँ गरेर फेरि जेल पठाउने काम गर्नु, म जान्न। अब साले त जहाँ चाहे नजा, तर पर्ने बेलामा त्यहीँ जेल पर्छ भन्यो क्या। म त गइनँ, उठेर उठेर गएँ, पर्चा उर्चा छरे। मैले त थाहा पाएँ अब त यहाँ मेरो चाहिँ बसेर चाहिँ म भागेर चला गएँ धनौली।
त्यो दिन
धनौलीमा गएर पुलिस चौकीमा मेरो फुपाजु नोकरी गर्नुहुन्थ्यो पुलिसमा, वहीँ बसेर पुलिससित तास खेलेर 15 दिन बिताएँ। 15 दिन बिताएर फर्केर आएँ। त आनन्द दाइले के गर्नुभएछ भनेदेखि त्यो ऋषि भन्ने एकजना थियो
ऋषि नेबु के भन्थे त्यसलाई, जनसम्पर्कको
जनसम्पर्क अधिकृत इन्सपेक्टर हुन्थ्यो। उसले चाहिँ राति दारू पिउनु भएछ, अनि उसले चाहिँ भनेछ हेर्न के गरी कसले गर्यो होला, कसले गर्यो त सनतवाले राति पर्चा छेरो बिहान भाग्यो भनिदियो।
त्यो घटनामा सनतजी यहाँ हुनुहुन्थेन। त्यो घटना मलाई थाहा छ। त्यो बेलामा जिल्ला पञ्चायतको जीप प्रयोग गरे यिनीहरूले, त्यो सब फतेह सिंह त्यो बेलामा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल गठन भइसकेको थियो। राष्ट्रवादी स्वतन्त्र विद्यार्थी
त्यसको विरोधमा थियो, त्यसै त्यसको विरोधमा थियो।
अनि फेरि त्यो
तपाईँहरूको त्यो यसैमा जोड्नु होला त्यो दुईटा क्लबको पनि, जो खेलकुद क्लब दिपेन्द्र क्लब र त्यो अर्को क्लब थियो
दिपेन्द्र क्लबसित मेरो आबद्धता थिएन।
होइन, त्यो जस्तो तरिकाले डेमोक्रेटहरू
त्यो एउटा क्लब खोलियो त्यो दिपेन्द्र हो, त्यो फतेह सिंहले सहयोग गरेर खोले।
खोलियो फतेह सिंहको सहयोगमा डेमोक्रेटहरू के त्यसमा
त्यसमा यो गजेन्द्र हमाल, यो के हेमन्त कर्माचार्य यिनीहरू थिए। त्यो अनि उनको सर्वज्ञमानजीको भाइको छोरा त्यो धर्मराजको वीरेन्द्र मानहरू यिनीहरू थिए। त्यो चाहिँ त्यहाँ उसमा त्यो नुर मोहम्मदको घरनिर कहाँ खोले थिए,
होइन, विद्यापीठ यहाँ उसमा के
कहाँ?
अनि त्यो खोलियो, त्यसमा म छैन फेरि आबद्ध, तपाईँलाई भन्छु।
ए।
त्यो धेरै पछि हो।
म चाहिँ त भने नेवी सङ्घ जुन जुम्ली सुब्बाको घरमा खुलेको थियो त्यो मलाई थाहा, 24 सालको कुरा हो।
होइन, 27 साल।
27 सालको कुरा।
नेवी सङ्घ मण्डलीहरूको यहाँ झडप भयो कि भएन?
भएन, यहाँ झडप चाहिँ यहाँ भएन।
भएन। जस्तो पूर्वमा जस्तो।
ए, मण्डलीको यहाँ आँटै थिएन नेवी सङ्घ झडप गर्ने।
मण्डली भने के हो त?
मण्डली भने सरकारको पञ्चायतको संरक्षण गर्ने एउटा विङ खोल्यो विद्यार्थी, नेपाल विद्यार्थी सङ्घको मतलब के छ भने त्योसित टक्कर मुठभेड लिनलाई केही हुलिया केटाहरूको जमात जम्मा गर्यो, जसको नेतृत्व अञ्चलाधीशले परोक्ष प्रत्यक्ष अञ्चलाधीशले गर्थे तत्कालीन अवस्थामा, र पृष्ठपोषण र त्यसका आर्थिक सहयोग गर्ने काम।
त्यस बेलामा मलाई आश्चर्यजनक कुरा सुनाउँछु।
अब तपाईँले भिजिलान्तेको विषयमा कुरा उठाउनु हो। हरेक देशमा चाहिँ जो निरङ्कुश सत्ताले विद्यार्थीहरूलाई प्रयोग गर्नलाई भिजिलान्ते सङ्गठन खुल्थ्यो। त्यो त विभिन्न देशमा विभिन्न नाममा छ। हाम्रो यहाँ चाहिँ राष्ट्रवादी स्वतन्त्र विद्यार्थी हुन्थ्यो, त्यसको पहिलो अध्यक्ष पदम ठकुराठी रहे।
एउटा
पदम ठकुराठी केन्द्रीय अध्यक्ष।
केन्द्रीय अध्यक्ष।
त्यसै गरी मैले के भयो भने महेन्द्र क्याम्पसमा त्यो बेलामा श्री 5 महेन्द्र कलेजमा के भयो भने उनीहरूको मण्डली अञ्चलाधीशको संरक्षणमा जगदीश बहादुर वर्मा पछि जिल्ला पञ्चायतको सभापति पनि भए। जगदीश बहादुर वर्मा सरकारी उम्मेदवार, म चाहिँ नेवी सङ्घको उम्मेदवार।
त्यो बेलामा को को जित्यो? दुवैजना हारे थियो होला।
होइन, दीपक जित्यो, सचिव जित्यो, म हारे। म हारे। सचिव दीपक प्रताप सिंह भन्ने एकजना युवराज जङ शाहको भान्जा थिए, अहिले विदेश उनको भाइहरू छन् अरुण रघु, सुनिल, तिनी चाहिँ सचिवमा लडेथे थिए, म चाहिँ लडेको थिएँ। त्यो बेलामा त्यहाँ को थियो भने
अध्यक्षमा कसले जित्यो त्यो?
अध्यक्षमा जगदीश बहादुर वर्मा।
ए।
जगदीश बहादुर वर्मा।
36 सालमा जबकि यो सबै किसिमका भयो, नेवी सङ्घको केन्द्रीय नेतृत्व हुनुभयो, उहाँ सबै चिजहरू हो। 36 सालमा पुग्दाखेरि विद्यार्थी आन्दोलन चरम अगाडि बढ्यो, बहुदलको अवस्था भयो, त्यस बेलामा उहाँको भूमिका के?
अब के छ भने त्यो बेलामा सनत रेग्मी र हाम्रो बिचमा एउटा ठुलो खाडल थियो।
खाडल।
सनत रेग्मी चाहिँ के छ भने हाम्रो दृष्टिकोणमा हाम्रो एउटा हामी चाहिँ सनत रेग्मी चाहिँ के हो भने एकदम अनुदारवादी भनौँ, अनुदारवादी पनि, तर चाहिँ राजनीतिमा सक्रिय नै, विचारमा सक्रिय, तर एक्टिभ पोलिटिक्समा नै। त विचारमा म एक्टिभ छु, त्यसले गर्दा मेरो वर्चस्व हुनुपर्छ भन्ने भावना सनत रेग्मी एन्ड कम्पनी। हामी चाहिँ के एन्ड कम्पनीमा त्यो बेलामा रणेन्द्र बहादुर हमाललाई मात्र लियौँ र कोइरालाहरूसित उहाँको निकटता थियो होइन।
एन्ड कम्पनीमा
अरू बाँकी युवराजजी पनि उहाँलाई देखिन सहने अवस्थाको थिए होइन। एकातिर अनि हामी पनि के छ भने अनि सनत रेग्मी हामी चाहिँ के छ भने अञ्चलाधीश तत्कालीन पञ्चायतका जो अलिकति उ छन् तिनीहरूसित पनि हाम्रो सम्बन्ध राम्रो है। विभिन्न हामी भूमिकामा समाजमा आफ्नो पहिचान स्थान उचाइ हुन्छ र पोलिटिक्समा पनि पकड बनाउनुपर्छ भने हामीले विभिन्न क्षेत्रमा आफ्नो पकड आफ्नो कब्जा गरेका छौँ, चाहे त्यो खेलकुद होस् चाहे अन्य सामाजिक गतिविधि होस्, त्यसमा चाहिँ हामी थियौँ। त्यो भएपछि हाम्रो निकटता अलिकति अञ्चलाधीशसित जब ठ्याक्क जुन छ जनमत सङ्ग्रह भयो त जनमत सङ्ग्रहमा के भयो भने जुन कट्टर सनत रेग्मी मार्का कट्टर काङ्ग्रेसीहरू आफूलाई भन्ने मान्छेहरूलाई के भयो भने अब व्यवस्था परिवर्तन हुन्छ, अब हाम्रो साम्राज्य आउँछ, हामी शासक हुन्छौँ, शासन अब यत्रो दिन हामीले जुन दुःख पायौँ अब मोज गर्ने दिन आउँदैछ, त यी सब पञ्चायतको नजिक भएका मान्छेहरू यिनीहरूलाई प्रवेश पाउनु हुँदैन भन्ने भावना बोकेका त्यसमा यी सबै छन्, सनत रेग्मी पनि छन्, डाक्टर केशव पनि छन्, रणेन्द्र बहादुर हमाल पनि छन्, यी सबै छन्। तर के भने क्रियाकलाप गतिविधिमा यिनीहरूलाई बहुत कठिन पार्ने हामीले पनि भूमिका हुन्छ र हामी यिनीहरूभन्दा बढी हामी पर्चा निकाल्नेदेखि लिएर लेख्ने, रातारात लेख्नेदेखि लिएर, तर हामीलाई प्रवेशै नदिने त्यो मध्येको एउटा व्यक्ति सनत रेग्मी हुनुहुन्थ्यो र सबैभन्दा बढी त्यो बिचमा यत्रो खाडल बन्यो कि हामीले यही सनतलाई टार्गेट गर्नुपर्छ भनेर यिनलाई नै अब यिनी दोहोरो मारमा तत्कालीन अवस्थामा सनत रेग्मी परे दोहोरो मार हो। उता युवराजजी मार्का मान्छे सनत रेग्मीलाई दिनुहुन्न मौका, सनत रेग्मी आंशिक रूपले पञ्चायतमा पसिसक्नु भएको थियो, उहाँ चाहिँ गाउँ फर्कको एउटा इकाइमा
होइन, नगरपालिकाले थियो नि।
त्यही त वडा त्यो टेकबहादुर शाहको अध्यक्षतामा गाउँ फर्क अभियान एउटा गठन भयो, त्यसमा रणेन्द्र बहादुर हमाल पनि थिए। त्यो मान्छेहरूले थाहा होला।
त्यसमा सदस्य के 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 भन्छ, उहाँ वडा नम्बर 8 को तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, गाउँपालिका अध्यक्ष। यो कतिलाई थाहा छ, कतिलाई थाहा छैन है, तपाईँलाई थाहा छ होइन?
मलाई थाहा छ।
तपाईँले लेखेकै छु नि त्यो ऐना खामुमा।
यो कारणले यिनले कुनै त्यस्तो बदमासी गरे, सनत रेग्मीले बदमासी गरे चाहिँ होइन। रेग्मी पनि जेल जाँदा जाँदा कुटाइ खाँदा खाँदा थाकेर भाइ अब यो बाटोबाट प्रजातन्त्र आउँदैन भन्ने मानसिकतामा सनत रेग्मी पुगिसकेको थिए भन्ने कुरा म नजिकको मान्छे भएको हुनाले मेरो ठम्याइ के थियो भने सनत रेग्मीबाट अब आन्दोलन हुन सक्दैन, किनभने अब सजिलो बाटो खोज्न थाले। यिनले सहज रूपमा स्वीकार गरेपछि हामीले नै सनत रेग्मीलाई, अनि त्यही कुरोले सनत रेग्मी हामीले चाहिँ लखेटेको थिएन, युवराजजी मार्का मान्छेले सनत रेग्मीलाई लखेटे। सनत रेग्मी दोहोरो मारमा, अनि हामीले बीपी कोइरालासित भेट्ने, बीपी कोइराला पस्नुभयो, एमनेस्टी भयो, बीपी कोइराला पस्नुभयो। बीपी कोइराला पसेपछि त समय नै नदिने, सनत कसले समय लिने, सनतले गर्छ भनेर बीपीले भन्नुभयो होइन। सनतले समय मिलाउँछ, अनि के अरे त उहाँ समय सनतसित समय मिलाऊ। त्यो बेलामा एउटा पात्र थियो पुरुषोत्तम दास श्रेष्ठ, बी विकासको छोरा हो।
होइन, म चेत छ।
पुरुषोत्तम हामीहरूको एउटा कम्पनी थियो है। अनि के अरे जन्म सङ्ग्रहमा उहाँहरूसित यति फाटो भइसकेको थियो हाम्रो कि हामीले छुट्टै एउटा कमिटी समानान्तर
तपाईँ बहुदलको पक्षमा रहनुभयो कि निर्दल?
बहुदलको पक्षमा
उहाँ त्यो बहुदलको पक्षमा दुईटा समानान्तर कमिटी
हो, हामी
एउटाको अध्यक्ष रणन बहादुर हमाल, एउटाको अध्यक्ष गोपाल बहादुर श्रेष्ठ।
एउटाको श्रेष्ठ,
गोपाल बहादुर श्रेष्ठको अध्यक्षतामा जो गठन भयो त्यसको चाहिँ नि अजितजीहरू हुनुहुन्थ्यो, पुरुषोत्तम अनि को को थिए, दाङका पनि नदन कुमार शर्मा वगेरा उहाँहरू
सचिव म नदन कुमार शर्मा दाङको, यी
अब यसमा जाउँ।
हुनुहुन्थ्यो।
42 सालको सत्याग्रह कार्यक्रममा सनतको भूमिका के थियो?
हाम्रो पुरानो ग्रुप थियो, त्यो हामी सँगै
42 सालको
42 सालको सत्याग्रहको अवस्थामा सनत रेग्मीको खासै कुनै ठोस त्यति भूमिका देखिएन। मान्छेलाई समात्दै थुन्दै गरेका थियो, जस्तो काम केही नगरे पनि थुनिने मध्ये जस्तो बर्दियाका नेताहरू छन्, केही गरेका थिएनन्, तैपनि समात्दै को को बहुदलको पक्षधर छ भनेर त्यो 42 सालको जुन आन्दोलन थियो, यी विष्णु प्रसाद शर्मा दवाडी, सुलेमान, यो कैलाशनाथ केही नगरेर पनि यिनीहरूलाई पनि पक्राउ गर्यो। कारण के भने उनीहरूको जुन रोस्टर थियो नि, जुन लिस्ट थियो, त्यसमा को को बहुदलवादी हो।
सबभन्दा पहिले त कार्यक्रम गर्नै पाएन कि सुरुवातमा गिरफ्तारी गर्नु।
अनि हामीसित
सत्याग्रह भएन।
आन्दोलन सत्याग्रह गर्नुभन्दा पहिले अब सत्याग्रह हुन्छ भन्ने साथ हामी तिनजना गिरफ्तार भयौँ, रणेन्द्र, म र एकजना
कहाँ त्यो
विष्णु।
विष्णु होइन, विष्णु विष्णु ये सब ये काम फोकटिया नेता।
विष्णु होइन, विष्णु होइन, ए भएन भएन। अनि त्यसलाई अगाडि युवराजी स्लोगन उनी लुके, दुर्गा जेलमा थिएन।
दुर्गा भएको थियो के अरे, दुर्गा भएको थियो के अरे यार त्यो।
अहिले मैले आफ्नो डायरीमा लेखेको छु, पछि भनौँ तर तिनजना हामीलाई सुरुमै थुनिदियो क्या।
अनि के भयो, म त्यो जन
मैले त्यसैमा ठ्याक्कै 42मै अलिकति त्यो बमकाण्ड हो। बमकाण्डमा यहाँ चाहिँ राजनीतिक कार्यकर्ताहरूप्रति सत्ताले कस्तो व्यवहार गर्यो र तपाईँहरू कस्तोमा आउनुभयो?
हामीलाई जेलैमा थियौँ त्यो बेलामा, जेल के गरेन
नै केही गरेन, केही गरेन यहाँ, त्यो केही गरेन। कहाँबाट के भयो भने यिनीहरूले अलिकति के भयो भने बहुदलको पक्षमा हामी सबै जो डेमोक्रेट थिए
यो बम काण्डको बारेमा
42 सालको सुरुवातमै नेपाली काङ्ग्रेसले सत्याग्रहको घोषणा गर्यो। त्यो सत्याग्रहको घोषणाले देशैभरिमा राजनैतिक चेतना जुन 36-37 सालमा आएको थियो त्योभन्दा पनि अगाडि बढ्यो र देशै एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय माहौलमा यो आन्दोलित भयो।
आन्दोलित भयो।
अब त्यसलाई कसै गरी सरकार फेस गर्नलाई सकिरहेको थिएन। बौद्धिक वर्गहरू अगाडि गए। जाँदाखेरि अब के गर्ने, सरकार पनि आफै थियो। अब खेमराज मायालुको भनाइ अनुसार चाहिँ त्यस बेला मैले गिर्जाबाबुसँग कुरा गरेको थिएँ भनेर भन्छन्। कति सत्यता हो त्यो मलाई थाहा छैन, त्यो उहाँ मैले लिएको इन्टरभ्यूमै छ।
भन्दै जानुहोस् त, खेमराज मायालुसित म पनि अलिकति नजिक काम बसेर काम गरेको दिनेश श्रेष्ठ
अनि त्यो एकैचोटि त्यो सत्याग्रह सुरुवात भइसके मात्रै के थियो, त्यस पछाडि जेठ 6 असार 6 गते होइन, 2042 साल असार 6 गते देशका विभिन्न भागमा सिंहदरबारको मूल गेट
हो,
राजदरबारको गेट,
अनि त्यता अन्नपूर्ण, राजदरबारदेखि लिएर गएर यहाँ पनि यहाँ बाँकेमा पनि चाटमा बम राखियो।
रामराजा प्रसाद सिंहवाला
त्यो काङ्ग्रेसको
होइन,
रामराजा प्रसाद सिंहले
सिंहको जनवादी मोर्चा।
जनवादी मोर्चा भन्ने थियो, त्यसमा मायालु, खेमराज, दिनेश सिंह, दिनेश श्रेष्ठ लगायत
अनि यो भइसकेपछि नेपालगञ्जको चाहिँ मालपोत अगाडि या अरू अरू ठाउँमा पनि थिए, तर पनि त्यो डिस्पोज हुन सकेन।
मालपोत त पड्क्यो क्या अरे, पड्क्यो।
यहाँ भएन। त्यो नै नेपालको राजतन्त्र विरोध चाहिँ पहिला सशक्त तरिकाको थियो, त्यसलाई चाहिँ गणतन्त्र पक्षधर भनियो। तर आरोप लगाउनेहरूले चाहिँ फेरि त्यहाँ चाहिँ यो सत्याग्रह केसलाई नै मिनिमाइज गर्नको लागि यो बमकाण्ड भयो भन्ने किसिमको रह्यो। र त्यसमा अन्नपूर्णमा कति 2-3 जना बिते र सांसद एकजना, रापंस सदस्य
मोहन के अरे तिनको नाम हो, जाजरकोटे के नाम तिनको?
होइन गुरुङ हो क्या र?
मोहन नै नेवार हुन्, कहाँ गुरुङ हुन्? त्यो राष्ट्रिय पञ्चायतभित्र जुन बम पड्क्यो, ए त्यो जाजरकोटको उनको नेवार
हो। अनि
त्यो समयमा उहाँ चाहिँ
उहाँ जेलमा हुनुहुँदो रहेछ। त्यो सत्याग्रह जो हुनुभन्दा पहिला नै नेताहरूलाई त समात्यो, समात्दाखेरि उहाँ जेलमा हुनुहुन्थ्यो।
बिना भूमिकाको। अनि के छ भने रामराजा प्रसाद सिंह मसित अब यिनीहरूको डाक्टर केशव लगायत अरुण कोइराला, सनत रेग्मी इत्यादि इत्यादिको के हो भने मेरो निकटता अलिकति दिनेश श्रेष्ठ भन्ने एकजना थिए, उनी अहिले बर्दियामा छन्, अहिले यहाँ थिए भनौँ यहाँको राजनीतिमा। पछि उनी दिनेश श्रेष्ठसित र त्यो चाहिँ के अरे खेमराज मायालुसित यिनीहरूसित मेरो अलिकति निकटता पनि देखियो। र यहाँ आमसभा गरियो होइन। आमसभा गरेको बेलामा के भयो भने रामराजा प्रसाद सिंहको आमसभा सुन्न जानुहुन्न त्यसैलेको यताउता भनेर काङ्ग्रेसीहरू घोर विरोधी त्यसको होइन, जनवादी मोर्चाको। त त्यसमा दिनेश श्रेष्ठले मलाई लिएर गएको थियो। रानी म गएँ,
उद्घोषणै दिनेशले गरेको थियो क्या र?
दिनेशले गरेको थियो, वक्तामा त्यही अनार सिंह के कार्की, अनार सिंह कार्की, यिनीहरू 3-4 जना थिए।
अनार सिंह कार्की अहिले
त मलाई दिनेशले लिएर गयो त्यही धर्मशालामा माथि।
म त गएको थिएँ सुन्नलाई भाषण, त्यसले त्यो रक्तरञ्जित तलवार के भन्थ्यो नि,
अरे मलाई त समातेर लग्यो नि त। अनि के अरे रक्तरञ्जित तलवारको कुरा त्यही बेला गरेको नि, समातेर लग्यो।
त्यही भएर त्यहाँबाट त गिरफ्तारै गर्यो नि त। अब
त्यो त्यसपछिको म बताउँछु, त्यसपछि म छोडाउन गएको मान्छे मध्ये म पनि हो एउटा।
त्यो रक्तरञ्जित तरवारको भाषणको विषय बताइदिनु।
रक्तरञ्जित तलवार उसले भाषण गर्दाखेरि अब रक्तरञ्जित तलवार निक्लेगा इस मैदानमा भाषण गरेर अब त खुनी लडाइँ हुन्छ भनेको मतलब उसले
आफ्नो तलवारको आधारमा राजतन्त्रलाई समाप्त गर्छौँ भनेर के
यो कति सालतिर भयो?
42 साल
पहिले
42 भन्दा पहिले हो, 42 भन्दा पहिले हो सर।
41
बिना स्वार्थको नेपालमा प्रजातन्त्र आउँछ भनेर पर्ने मान्छे मध्ये एउटा त्यो पनि हो।
लाग्ने मान्छे हो।
जागिर सागिर दाउमा लगाएर एउटा कविता वाचन गर्नलाई जागिरै छोड्नु
कविता भाषण
अभिनन्दन
कसले
कृष्ण सिंह परियार भन्ने
के हो भने म तयार गरिसकेपछि अब म सचिव थिएँ त्यो बेलामा, युवराजजी थिए, म सचिव।
यिनी सचिव थियो, उद्घोषण सायद यिनैले कि पुरुषोत्तमले कसले गरिरहेको थियो।
अनि युवराजजीले के भन्नुभयो भने मेरो यार नोकरी उक्री छ, म टिचर छु, यस्तो छु, म मञ्चमा देखिन्न, सनदले त्यसले पढ्छ भनेर चाहिँ नि उनले युवराजजीले चाहिँ कार्य समितिमा भनिदिए, कार्य समितिबाट पास भएको।
मास्टर
यिनै गएछन् आफ्नो कृष्ण परियार गएर केशव राज शर्मासित चाहिँ नि रोए धोएछन्। केशव राज शर्मा चाहिँ नि अर्को दिन चाहिँ नि पिपीको त्यहाँ मिटिङ हाम्रो त्यहाँ त त्यहीँ पड्के थाले भने जो दलित भएर तँलाई चाहिँ हेला गर्ने, ऊ गर्ने, फलाना गर्ने, धमाका गर्ने, त्यसले पढ्छ। मैले पनि पढ्नु पाएँ, मैले कहाँ रोकेको छु त, उसले त मैले भनिदिन्थ्यो, मैले जोडिदिन्थेँ। त खैर त्यसपछि उसले पढ्यो।
कसले पढ्यो?
कृष्णसिंह परियारले अहिले जोडे मैले ल्याएर कृष्णसिंह परियारलाई
परियार। अनि कृष्णसिंह परियारले पढ्दा फेरि अनि उनको नोकरी गइगयो। अनि साँझ फेरि
राजीनामा दिए भने सुत थिए हाकिम, राजीनामा दिया, मैले निकाल्छु भन्दा त राजीनामा दियो, उसले राजीनामा दियो,
अनि साँझ चाहिँ नि होइन उनै दिएको, नोकरीबाट निकालेकै हो।
जागिर निकालेको भने पछि ऊ पाइरहेको त खैर छोड,
अनि साँझ मिटिङमा भन्छु म, बिपी हुँदा फेरि चाहिँ नि बिपीको सामने मिटिङमा उसले के भने भनेदेखि मैले अभिनन्दन पढेको उसमा चाहिँ नि मैले जागिर, मेरो जागिर गयो फलाना गयो धमाका।
उसले जागिर छोडिदियो त्यति पढ।
बिपीले त्यो बेला भनेको शब्द म याद, मेरो सरकार भएको पनि म पनि त्यही गर्थेँ, तिमी जागिर उता खाइरहेछौ, यता तिमी खुलेआम चाहिँ नि उसमा चाहिँ नि उ गरिरहेछौ, त्यो त तिमीले आफूले रिस्क लिएर गरेको कुरामा तिमीलाई किन दुःख प्रकट गर्छौ तिमी भनेर हप्काउनु भयो।
अब प्रवेश गरौँ यता। अब के छ,
एउटा कुरा त्यहाँ होइन छुटेको छ। 41 सालमा बमकाण्डको जुन एउटा खाका तयार हो गर्ने भन्ने किसिमको खाका तयार हो, नेपालगञ्जकै जेलमा हामीले तयार गरेको हो भनेर मायालुले भने, मायालु र सिंह रामराजाको उसमा भएको हो भनेर उनको भनाइ थियो। मायालुको त्यो मसँग कुरा गर्दाखेरि।
यसको प्रामाणिकता केही पनि छैन, त्यो उनले भने होला। के छ भने यहाँबाट जब समाते रामराजा प्रसाद सिंहलाई, यहाँ भाषण गरिसकेपछि रामराजा प्रसाद सिंहको काठमाडौँको जुन बमकाण्ड भयो, काठमाडौँमा जुन बमकाण्ड भयो, त्यसको लागि पनि चाहिँ के छ भने उनीहरू होइनन् कारक तत्त्व। त्यसको लागि त भन्छ काङ्ग्रेस नै त्यसको पृष्ठभूमिमा पछाडि काङ्ग्रेस नै
होइन, यो त विवाद नै त 42 सालको बमकाण्ड एकातर्फ पञ्चायतको उसलाई रोक्नको लागि रामराजालाई प्रयोग गरियो भन्ने किसिमको एउटा एक पक्षको छ भने अर्को कुरा चाहिँ काङ्ग्रेसीहरूले नै गराएका हुन् भन्ने किसिमको
त्यसको एउटा आधार के छ भने नरेन्द्र सर, त्यसको आधार के छ भने रामराजा प्रसाद सिंहले जब स्नातकबाट चुनाव जित्यो, बीपीले मेनिफेस्टो लेख्नु भएको हो कि त्यसले गर्दा रामराजा प्रसाद सिंह पछि क्रान्तिकारी भयो, किनकि सहज रूपले अटाएन काङ्ग्रेसी वृत्तभित्र। काङ्ग्रेसी बडो सङ्कीर्ण थिए नि, बडो अरू मान्छेलाई नवागन्तुकलाई प्रवेश दिने मामलामा जुनसुकै नेतालाई ठुलोभन्दा तलसम्मको नेतालाई तपाईँले हेर्नुहुन्छ भने बहुत गाह्रो गरेर प्रवेश दिन्थे। फर्केर गएको मान्छे चाहे विश्वबन्धु हुन्, चाहे तुलसी गिरी हुन्।
तुलसी गिरी त जान चाहेनन्। तुलसी
मैले तपाईँलाई भनेको कि जस्तो सूर्यप्रसाद उपाध्याय थिए, खास दत्तक पुत्र भन्थे होइन, के बनाएको थियो गृहमन्त्री, श्रीमन्त्री के बनाएको
गृहमन्त्री थिए,
बिग फोर मध्येका मान्छे। त्यो संकीर्णता थियो है। रामराजा प्रसाद सिंहले जब स्नातकबाट चुनाव लड्ने बेलामा बीपीसित गएर सारनाथबाट मेनिफेस्टो लेखाएर ल्याए रे है, त्यही मेनिफेस्टो अक्षरशः पढियो, त्यही मेनिफेस्टोमा टेकेर मतदान भयो, बम्पर भोटले जित्यो पञ्चायत।
अब हामी 42 पछाडि आयौँ, ऐना मैले डाइभर्ट गरेका थिएँ, त्यहाँ चाहिँ जानुहोस् न।
अब के छ भने अब सनत मेरो भूमिका जुन यहाँहरूले अपेक्षा गर्नुभएको छ, सनत रेग्मी एउटा पात्रको रूपमा मसँग एउटा कालखण्ड यस्तो रह्यो जुन कालखण्डमा सनत रेग्मी र म क्षणिक रूपले अब टाढियौँ। म यसलाई अलिकति यसलाई संक्षेपीकरण गर्छु।
राजनीतिक कारणले
पारिवारिक सम्बन्ध थियो, तर यो सनत नै हो हामीलाई यो विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइरालासित टाढा गर्ने भन्ने त्यो पात्रको रूपमा एउटा सामूहिक आक्रमण हामीले सनतको माथि गऱ्यौँ विभिन्न समयमा। अनिखेरि चाहिँ तर हाम्रो सम्बन्धमा आएन, तर यही सनतलाई ठिक गर्नुपर्छ, यही सनतलाई, जबकि यिनी उता पनि निरीह छन्, सनत रेग्मी उता पनि निरीह छन्, त्यहाँ पनि त्यो कोठाभित्र उनलाई शक्तिशाली बन्न नदिने तमाम पात्रहरू छन्, जसमा रणेन्द्र बहादुर हमालका भाइहरू आफ्नो एकातिर छन् भने युवराजजी एउटा महत्त्वपूर्ण पात्रको रूपमा हुनुहुन्थ्यो। युवराजजीलाई के भयो भने म सिनियर, म जेलमा बस्दाखेरि सभापति बनाएँ, जुन बेला सनत पलायन गरेर गाउँ फर्के पञ्च भयो, कतिखेरको कुरा हो यो।
त्यो बेलामा होइन नि, युवराजलाई त हामीले बनाएको नि 42 सालमा।
युवराजलाई जेलमा बसेको बेलामा कोही सभापति काङ्ग्रेसमा त्यो कसैसित त्यो बुद्धि भएन, त्यसैलाई बनाइदिएछ, जेलमा बसेछ। जनक कर्माचार्य पनि त्यो बेला यहीँ छन्, ऊ पनि यहीँ छन्, गोपाल कर्माचार्य यहीँ छन्, गणेश कर्माचार्य यहीँ छन्।
अनि त्यो बेलामा के भएको भने तिमीलाई त्यो थाहा छैन।
होइन, म तपाईँको विषय मात्रै कुरा गर्छु।
क्लियरमा गरिदिन्छु।
त्यो किन भयो भन्ने कुरा
भयो के भने त्यस बेलामा चाहिँ गिरिजा प्रसाद कोइरालाको अत्यधिक नजदिक मान्छे थियो विजय कुमार गुप्ता। विजय कुमार गुप्तालाई सभापति बनाउने भनेर गिरिजाबाबुले पुरा प्रस्ताव बनाउनु हो।
प्रस्ताव गर्नुभयो, ढाँचा
त्यो ढाँचा बनाएपछि चाहिँ नि हामीले चाहिँ नि हाम्रो के अरे छोटु गोपाल बहादुर कर्माचार्य, गोपाल बहादुर कर्माचार्यलाई भन्दा यस्तो यस्तो भइरहेछ, यो अब भोलि त
आइसकेको थिए, नेपाल पसिसकेको थिए, एमनेस्टी भइसक्यो,
एमनेस्टी भइसक्यो, हो
आइसक्यो,
सुधीर बनाइ तपाईँ यस्तो यस्तो भइरहेछ, के गर्ने दाइ भनेर भन्दा अनि उहाँले भन्नुभयो होइन म जान्छु कुरा गर्न भनेर।
आइसक्यो,
अनि उहाँलाई लिएर गएपछि चाहिँ नि गोपालजी सिनियर सबभन्दा हाम्रो त्यो बेलामा चाहिँ नि बाहिर बसेको लम्बु गोपालका भन्दा पनि हामी छोटो गोपाललाई सिनियर मान्थ्यौँ कि लम्बु गोपाल भित्र बसेर पनि हामीलाई वास्ता नगर्ने, उनी चाहिँ नि बाहिर भएको हुनाले उनलाई सिनियर मान्थ्यो, उनलाई लिएर गएपछि उनले चाहिँ नि सम्झाएपछि त के गर्ने त, कसलाई बनाउने, के गर्ने भनेर गिरिजाबाबुले कुरा
अनि छोटो गोपाल
अनि हामीले भन्यौँ कि त्यो बिचरा सुरुदेखि लागेको छ, हाम्रो सिनियरिटीमा पनि रणजी सभापति सरकारी सचिव हो, म सहसचिव, यसरी बसेको छु।
युवराजलाई बनाइदिउँ भनेर प्रस्ताव राखेँ मैले। अनि गोपालजीले पनि त्यसलाई चाहिँ समर्थन गर्नु।
प्रस्ताव तपाईँको।
अनि त्यसपछि अनि भएको
अब हामी समयलाई पनि ख्याल गर्दै अनि अब म टुङ्ग्याउनपट्टि लिएर जाउँछु।
त्यही त म पनि अब हामी अलि
46 सालमा उहाँको भूमिका के रह्यो?
46 सालमा पनि खासै मैले अब सनत रेग्मी त्यो बेलामा कस्तो थियो भने सनत रेग्मी मसँग बहुत नजिक भइसक्नु भएको बेलाको कुरा म गर्छु। 46 सालमा त अलिकति दूरी भयो। सनत रेग्मी मसँग नजिक हुने एउटा अर्को अध्याय कहाँ जोड्न यहाँ आवश्यक मैले ठानेको छु भने सनत रेग्मी र म चाहिँ 2032 सालमा नेपाल रेडक्रस सोसाइटीको निर्वाचनमा चुनाव लडे। बेग्ला बेग्लै खेमाबाट निर्वाचनमा भाग लियो। उहाँ चाहिँ एउटा नेतृत्वलाई स्वीकार गरेर एकातर्फबाट उहाँ हुनुभयो, एकातर्फ एउटाको नेतृत्व स्वीकार गरेर म त्यो अर्को प्यानलबाट म चुनाव लडेँ। चुनाव लड्ने अवस्थामा के थियो भने हामी दुईजना पात्रलाई उहाँहरूले अर्को खेमाबाट लड्यो भने पनि ती दुईजनालाई जिताउनु पर्छ भनेर अभियान गर्ने मध्ये उहाँ खेमराजजी र नर्मदाजी तिनजनाको विशेष भूमिका रहेर अझ हामीलाई बढी गाँच्दै ल्यायो, झन् बढी अलि हाम्रो सम्बन्ध जाँग्यो। अब यो रह्यो 46 सालको कुरा। 46 सालको कुरा चाहिँ अलिकति परिवर्तन हामीलाई टाढा हुन दिएको थिएन रेड क्रस। रेड क्रसभित्र जस्तो सनत रेग्मीलाई दरबारबाट सनत रेग्मी सचिव मन्त्री हुनुभयो, दरबारबाट आयो प्रेसर, मैले चाहिँ खबरदार सनत रेग्मीलाई झिक्नुहुन्न, झिक्नुपर्छ भनेर चाहिँ दरबारको प्रेसर नर्मदाजीले हेर्न सक्नु भएन, तर सनत रेग्मीलाई खबरदार नचलाउनु भनेर लगेर सिटिओको अगाडि कुरा गराएर सनत दरबारबाट डाइरेक्ट आदेश आएको थियो, सनत रेग्मीलाई तुरन्त हटाउ त्यो काङ्ग्रेसलाई भन्ने कुरा आयो। त्यो बेलामा एउटा सनत रेग्मीको सबभन्दा ठुलो एउटा सबल पक्ष के थियो भने मेरो अध्ययनले के देखाउँछ मेरो सम्बन्धले कि जुनसुकै होस् जतिसुकै मान्छेले धाक लगाओस् यहाँ, जुनसुकै हमारले धाक लगाउन् युवराजी, काङ्ग्रेस भनेको मान्छे यदि त्यो बाँके जिल्लामा कोही छ भने समर्पित काङ्ग्रेस छ भनेर त्यो राष्ट्रिय स्तरमा चाहिँ पहिचान बनाएको मान्छे सनत रेग्मी।
एउटा एक पक्षमा अब तपाईँ र उहाँको सहकार्य राजनीतिकमा नेवी सङ्घदेखि लिएर गएर अहिले भयो, तर समाजसेवामा अब सनतको परिचय तीनवटा परिचय मध्येमा एउटा महत्त्वपूर्ण पाटो चाहिँ समाजसेवा हो। रेड क्रसमा तपाईँहरूसँगै रहनुभयो, परिवार नियोजन रहनुभयो, राष्ट्रिय रूपमा रहनुभयो, देश विदेशहरू घुम्नुभयो। समाजसेवाको पाटोमा तपाईँले सनतलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
समाजसेवाको पाटोमा हामी एकअर्काको दुई सिक्काको मतलब भन्छ नि, एक सिक्काको दुई पहलु हुन्छ नि, त्यसरी हामीले सहकार्य गर्दै आयौँ। किनभने एक ठाउँको नेतृत्व समाजसेवामा पनि विभिन्न हामीले कार्यक्षेत्र एउटा चयन गरेका थियौँ, बाँडेका थियौँ कि एकातर्फ म छु भने एकातर्फ सनत रेग्मीको हस्तक्षेप त्यहाँ हुन्थेन, अर्कोतिर सनत रेग्मी छन् भने त्यहाँ मैले सनत रेग्मीलाई आफ्नो उपस्थिति जनाएर सघाइराखेको अवस्था थियो, जसको प्रतिफल सनत रेग्मी चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुभयो नेपाल रेडक्रस सोसाइटीको, म नेपाल परिवार नियोजन सङ्घको यहाँ एक छत्र शासन गरेर बसेँ करिब करिब 30 वर्ष र केन्द्रीय अध्यक्षमा लास्टमा पराजित भए त्यहाँबाट। त्यहाँ उहाँले मलाई त्यहाँ सघाउने ठाउँमा सघाइराख्नु, उहाँको उपस्थिति परोक्ष रूपमा परिवार नियोजन सङ्घमा रहिराख्यो, मेरो उपस्थिति प्रत्यक्ष रूपमा रेड क्रसमा रहिराख्यो।
त्यसले यी दुईटै चिजले समाजमा उहाँको समाजसेवाबाट पारेको प्रभाव चाहिँ कसरी हेर्नुहुन्छ? निजात्मक तपाईँहरूको त सम्बन्ध भयो नै, सनत रेग्मीको रेडक्रसमा यत्रो नेतृत्व हुँदाखेरि पारेको प्रभाव के रह्यो र यहाँबाट रेडक्रसको राष्ट्रिय राजनीतिमा हस्तक्षेपमा उहाँको भूमिका कस्तो रह्यो?
म एउटा कुरा के भन्छु भने स्पष्ट मेरो बुझाइ र सनत रेग्मीलाई बहुत नजिकबाट हेर्ने मान्छे मध्ये आफूलाई एउटा म ठान्छु। समाजसेवाको क्षेत्रमा सनत रेग्मीको त्यति सफल मैले देखिनँ त्यो यात्रालाई, त्यति एउटा शीर्ष ठाउँमा उहाँ निश्चित रूपले पुग्नुभयो, तर उपलब्धिमूलक उहाँको त्यो यात्रा रहेन। जति सफल उहाँको सबभन्दा सफल यात्रा मैले उहाँको साहित्यिक क्षेत्रको मान्दछु, त्यसपछि उहाँको रह्यो भने राजनीतिक क्षेत्रकै हो।
ल
उहाँको पहिचानको लागि सबभन्दा बढी मैले देखेको बहुत नजिकबाट निहालेर हेर्दा राजनीतिक र साहित्यिक क्षेत्र उहाँको बहुत अलिकति रह्यो, उहाँको व्यक्तित्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान बनाउने। तर यो जुन समाजसेवाको क्षेत्र छ, समाजसेवाको क्षेत्रमा उहाँले त्यति साह्रो आफ्नो पहिचान स्थान हाइट उचाइ पदीय उपस्थिति रह्यो उहाँको केन्द्रीय नेतृत्वमा, तर जुन किसिमको प्रभावकारी भूमिका हुनुपर्ने जुन हुनुपर्ने त्यो चाहिँ अवस्थामा उहाँ पुग्न सक्नु भएको जस्तो मेरो फिलिङ चाहिँ रहेन।
ल, म अब टुङ्ग्याउँदाखेरि दुईटा प्रश्नमा टुङ्ग्याउँछु। एउटा प्रश्न त उहाँ त मान्छे त अल्छी हो नि है, तपाईँले नै भनेर सांसदको टिकटलाई त उहाँलाई केही थाहा पनि थिएन, तर तपाईँले चाहिँ किन यहाँ बसिरहेको छ, जस्तो गएर टिकट ल्याउनु पर्दैन भनेर तपाईँले एन्करेज गर्नुभयो, त्यो स्मरणको विषय।
यो एकदम तपाईँले लुकेको कुरा कोट्याएर निकाल्नुभयो। के भयो भने त्यो एउटा बडा सुखद संयोग छ। पुरुषोत्तम दाहाल मेरो ज्वाइँ पर्नुहुन्छ नाताले पुरुषोत्तम दाहाललाई पार्टीले चाहिँ सुर्खेत बाँकी कता कता चाहिँ यो टिकटको उम्मेदवारको छनौट गर्ने जिम्मेवारी दिएर पठाए। सुर्खेत उहाँ जानुभयो। सुर्खेतबाट फर्किने बेलामा उहाँ सँगसँगै भीमबहादुर तमाङ र के भन्छन् पूर्णबहादुर खड्का दुईजना सँगै आए, मेरो घरमा बसे पुरुषोत्तम दाहालजीको कारणबाट। साँझ त्यो बसेपछि त्यो बेलासम्म सनत मेरो बहुत नजिकको मान्छे भइसकेको थियो। विविध कारणले पारिवारिक, सामाजिक, राजनीतिक एवं प्रकारका कुराबाट त्यो विगतका कुराहरू त्यो सब ओझेलमा सनतलाई कसरी सकिन्छ, म आफूले सामाजिक क्षेत्रमा एउटा म स्थान बनाउने जुन लडाइँ गर्दैछु, म यो सनतमाथि पुगोस् भन्ने मेरो बहुत ठुलो, बहुत मेरो भित्री इच्छा थियो है। त्यसको पछाडि के छ भने उसले गरेको सङ्घर्ष, उसले गरेको पीडा, भोगेको पीडा, यी सबै कुरो मेरो मन मस्तिष्कमा मैले विगतमा जुन तितो पिरो भयो ती सबै कुरोलाई बिर्सेर सनत रेग्मीले पाउनुपर्छ मौका भनेर सनत रेग्मीलाई सभापति बनाउने कुरादेखि लिएर प्रत्येक कुरामा अब मलाई पनि जति यिनीहरूले लखेटेका थिए यो Ranendra Hamal and company, Yuvraj and कम्पनीले सनत रेग्मीले स्थान बनायो भने मेरो पनि स्थान बन्छ राजनीतिक रूपको कुरालाई पनि सनत रेग्मीलाई लिएर जानु त। त्यहाँ एउटा अरू पनि घटना भयो के, एउटा उपक्रम मैले जोड्नु मलाई अलिकति नजोडौँ होइन त्यो अनिखेरि मलाई यस्तो रिस उठ्यो। अनि मैले के भने भने अनि यिनलाई मैले बेसरी घर तिमी गएनौ भने मैले तिमीलाई जानेको छु भनेर मैले चाहिँ अलिकति कडा स्वरमा भनेपछि सनत रेग्मीलाई जसरी गजार पजार गरेर पठाइयो त्यसको परिणाम त राम्रो भयो, टिकट उहाँले पाउनुभयो। अब तर पाइसकेपछि त्यो परिणामलाई पनि अब त्यो पाटो पनि जोड्ने हो भने त्यसमा पनि कतिपय कुराहरू छन् जोड्न, जित्ने मान्छे चुनाव हार।
ल, अब यसलाई हामी
विराम
विराम दिनभन्दा पहिला पाँचवटा उहाँका राम्रा पक्ष, पाँचवटा कमजोर पक्ष तपाईँले चिनेको तपाईँको बाल सखाको विषयमा छोटो चिनेको राम्रोबाटै होइन, पछाडि नराम्रो राम्रो राख्दा राम्रो होला।
मैले के छ भने
उहाँका कमजोरी, उदासीन अनि उहाँ साथीहरूलाई विरोधीहरूलाई कस्तो तरिकाले लिने अथवा जे जे भन्न मन लाग्छ छोटो छोटो पोइन्ट पोइन्टमा पाँचवटा।
मैले राम्रो कुरा यदि भन्नुहुन्छ भने
नराम्रोबाट सुरु गर न।
नराम्रोबाट।
नराम्रोबाट त उहाँ हदैसम्मको अल्छी हुनुहुन्छ, यसमा कुनै दुविधै छैन होइन।
एक त मैले हो।
उहाँ चाहिँ के छ भने जहिले पनि के भने असन्तुष्टि उहाँको मनमा, मैले यो गर्न पर्ने, यो हुनुपर्ने, म यो भएन त्यो भएन भनेर उहाँ जहिले पनि त्यो चिन्तनमै नेगेटिभ फिलिङ उहाँको मनमा मस्तिष्कमा सबै घुमिराख्ने मैले देखेँ।
ल दुई,
निहायत हदैसम्मको अल्छी मान्छे।
एक एक दुईटा दुईटा भयो, तिन, तेस्रो।
अर्को कुरो कुनै पनि काम गर्दाखेरि सनत रेग्मीको एउटा ठुलो कमजोरी मैले देखेको, बहुत नजिकबाट एउटा भाइको नाताले एउटा साथीको नाताले के देखेको भने रिटर्न खोज्ने के प्रत्येक कुराको जो बिना रिटर्नको काम गर्नलाई अलिकति उहाँले एउटा त्यो देखेँ।
तिन, हो दुई,
अनिखेरि अब कसै कहाँ जानु पर्यो होइन, त्यसको पछाडि त्यो अल्छीपना पनि कता कताबाट कतै जान पर्यो भने बाध्यात्मक अवस्थामा नभइकन उहाँ नजाने, एउटा चार भयो, चार भयो।
चार चार अब एउटा
अब अर्को कुरा अब मैले
होइन, रमेशजीले भनेको वाला छ नि, स्वयं प्रस्तुति, स्वयं प्रस्तुति।
होइन, के छ भने आत्मप्रवञ्चना भन्छ केलाई के। अनिखेरि के छ भने सनत रेग्मीलाई यो काम गरिदेऊ भनेर कुनै साथीले भन्छ यदि उनी त्यो बेला त्यो साथीको लागि चाहे त्यसमा केही उनलाई दुई।
दुई, दुई, तिन,
अब अर्को कुरा के हो भनेपछि अब आत्मीयतालाई सम्बन्धलाई कहिले पनि उनले नबिर्सिने के एउटा तेस्रो जुनसुकै बेला राम्रो नराम्रो भएको होस् त्यो मेरो मसँग सम्बन्धित छ भने उनले कहिले पनि ओझेलमा नपार्ने।
तिन,